ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश।
हृदयमा अमृत भर्यौ बाँसुरीको धुनले, हृदयमा अमृत भर्यौ बाँसुरीको धुनले, आनन्द र प्रेम भर्यौ कृष्ण तिम्रो रूपले, आनन्द र प्रेम भर्यौ कृष्ण तिम्रो रूपले। नजाउन कृष्णजी हामीलाई छोडेर, नजाउन कृष्णजी हामीलाई छोडेर, सम्हाल्नै गाह्रो भयो मन रोएर, सम्हाल्नै गाह्रो भयो मन रोएर। कसले हामीलाई सुनाइदिन बाँसुरीको धुन, कसले हामीलाई सुनाइदेला बाँसुरीको धुन, कसो गरी बुझौँ हामीले यो रोएको मन, कसो गरी बुझौँ हामीले यो रोएको मन।
हेलो। नजाउन कृष्णजी हामीलाई छोडेर, नजाउन कृष्णजी हामीलाई छोडेर, सम्हाल्नै गाह्रो भयो मन रोएर, जय हो, सम्हाल्नै गाह्रो भयो मन रोएर।
हिँड्नु पर्ने दुःखैको बेरै बेर बाँचुन्जेल सबैलाई पिरै पिर, बाँचुन्जेल सबैलाई पिरै पिर। वृन्दावनमा तुलसी वर तिमीलाई कृष्ण
कृष्ण।
युग युग पालना गर्छौ अगणित रूप धरी, हरि अगणित रूप धरी। दीनामय रस विग्रह, दीनामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश।
पुराण पुरुषोत्तम भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको।
सबैले दुवै हात जोडेर आफूलाई जन्म दिने, कर्म दिने उहाँहरूप्रति अहोभावले भर्यौँ, धन्यवाद भावले भर्यौँ, कृतज्ञ भावले भर्यौँ। यो गीत, यो सङ्गीतले के भनेको होला? बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, आफ्नो मन, आफ्नो त्यो भित्रको शान्त ठाउँ, त्यो शान्त मनमा हामी डुब्न सक्यौँ, बुझ्न सक्यौँ। आफूले आफूलाई आफ्नै भित्र छ त्यो आनन्द, हामी बाहिर खोजिरहेका छौँ। सबैले मोबाइललाई साइलेन्स मोडमा राखिदिनु होला, सकिन्छ भने अफ गरिदिनु। जन्म्यौँ, हुर्क्यौँ, ठुलो भयौँ, पढ्यौँ, गायौँ, जागिर खायौँ, सबै भयो, नाति नातिना, घोडा गाडी सम्पूर्ण छ घरमा, केही कुराको कमी छैन। तर पनि यो मन बुझेको होला, यो मनले के खोजेको होला, यो मनले सम्झिनु सक्ला। केही कमी थिएन नि सिद्धार्थ भगवान बुद्धलाई पनि, र पनि जङ्गल जानुभयो। किन जानुभयो? आफूले आफूलाई भेट्ने, बाहिरी संसार मिथ्या रहेछ, केही होइन, परिवार छोडेर जानुभयो। त्यस कारणले गर्दा हामी बाहिर नाचिरहेका हुन्छौँ, बाहिर कामसम्म छ, सर्नेसलाई ध्यान भन्ने थाहा छैन। त्यसमा ध्यान सिक्नको लागि, ध्यानको अभ्यास गर्नको लागि सबैले प्रयास गरौँ। अझ विशेष भजन मण्डली टिमका साथीहरू कैयौँ छन् यहाँ, भजन गाउनुहुन्छ, कति स्वर मिठो छ, कति भजनको सङ्गीत ताल मिलेको छ। यदि त्यो ध्यान नपुग्ने हो भने त्यो सङ्गीत मिल्छ? यदि ध्यान नदिकन त्यो हार्मोनियम बजाउने हो भने त्यो गोटी कहाँ कुन औँलाले कसरी चाल्नु पनि मिल्छ? मुखले गाउने ताल मिल्छ? केही पनि। त्यस कारण त्यो सजगता, त्यो होस, त्यो ध्यान चाहिँ एकदमै हरेक कुरामा पाइला पाइलामा पुऱ्याउँ भन्न म चाहन्छु। र अलिकति हामी प्रमुख अतिथिज्यू आउने बेलासम्म 10 मिनट हामी एकछिन केही व्यायाम गरौँ र ध्यानको 5 मिनटको अभ्यास गरौँ है त, मजाले है। हेलो,
दोस्रो धारणा।
खुसीको कुरा अरू के हुन सक्ला? यो हामी आध्यात्मिक भजन साधकहरूको लागि महाउत्सव हो, महाअवसर पनि हो। आजको दिन मनुष्यको हृदयमा प्रेम, करुणा, शान्ति, आनन्द एवं खुसियालीको नवज्योति फैलिएको दिन। आजको दिन सम्मान, सेवा, सहयोग र प्रशंसाका सुगन्धित पुष्पहरू फक्रिने दिन। आज यस धर्मस्थली भजन परिवारका हृदयमा प्रेम, करुणा, शान्ति, आनन्द एवं खुसियालीको नवज्योति फैलिने दिन। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस धर्मस्थली भजन परिवारको नवनिर्मित भवन घरको उद्घाटन कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन धर्मस्थली भजन परिवारका अध्यक्ष श्री कृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 24 वर्ष, 2.5 दशक आफ्नो जीवनलाई सङ्गीतको साधनामा समाहित गर्नुभएको छ। यस अर्थले पनि यति लामो 2.5 दशक, 24 वर्षको यो लामो यहाँको अथक प्रयासलाई हामी सबैले जोरदार सम्मानका साथ गडगडाट तालीले सम्मान गरौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष आसन ग्रहण गरिदिनु हुन हाम्रा यसै ताइक्सोर नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्री घनश्याम श्रेष्ठज्यू युवा समाजसेवी हुनुहुन्छ। युवाहरूको ढुकढुकी, युवाहरूको मन विधिवत रूपमा उद्घाटन गरिदिनु हुन ताइक्सोर नगरपालिकाका प्रमुख हाम्रा प्रमुख अतिथि श्री कृष्ण हरि महर्जनज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र वडा अध्यक्ष घनश्याम श्रेष्ठज्यू, वडा सदस्य रामचन्द्र घिमिरेज्यू, सभापति कृष्ण महर्जनज्यूलाई पनि साथ दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि कृष्ण हरि महर्जनज्यूबाट यो समुद्घाटन हुँदैछ। जोरदार तालीले स्वागत सम्मान गरौँ। हाम्रा दाताहरूलाई हृदयले सम्मान गरौँ। उहाँहरूको सहयोगले यो यति सुन्दर भवन बनेको छ। दाताहरू जोरदार तालीले हाम्रा सहयोगीहरूलाई सम्मान गरौँ।
चिज नै अध्यात्म रहेछ। अध्यात्मले हामी सबैलाई एउटा सकारात्मक सोचको पनि विकास गराउँदछ। र यसरी दिनचर्या बढ्दै जाँदा हामीले त्यस पार्टीमा भजन कीर्तन गर्दै जाँदा विभिन्न आरोहणहरू सबै कुराहरू आए। त्यो ठाउँलाई हामीले विस्तार गऱ्यौँ, त्यहाँ धेरै वर्ष भजन कीर्तन गऱ्यौँ, 24 वर्षसम्म। तर बिचमा 2072 सालको विनाशकारी भूकम्पमा त्यो भजन घर भत्किएपछि हामीलाई पुनर्निर्माण गर्न आज हाम्रो यसै कार्यक्रमका प्रस्तोता सुनिल बस्नेतज्यूको पहलमा टेवा नामक संस्थाबाट हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनु भयो। त्यसै गरी हाम्रो घनश्याम श्रेष्ठ दाई त्यसको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो। सुनिल दाईले आफ्नो अरू 10जना साथीहरूलाई प्रत्येक साथीहरू 10,000का दरले आर्थिक सहयोग गरेर हामीले 5-6 लाखको लागतमा धर्मस्थली बजारमा पुनः पार्टी निर्माण गरेर भजन सञ्चालन गरेका थियौँ। तपाईँहरूको सबै त्यसमा साथ सपोर्ट छ। धेर थोर पैसाको कुरो भएन, सबैले एउटा आत्मादेखि मनदेखि जसले जे सक्नुभयो त्यो सहयोग गर्नुभयो, कोहीले काम गर्नुभयो, कोहीले आर्थिक सहयोग गर्नुभयो। हामी तपाईँहरूको एउटा सेवाबाट नै, सहयोगबाट नै हामी आज यहाँसम्म आइपुगिसकेका छौँ। अहिले आएर चाहिँ उक्त भातगाउँलेको पार्टीलाई एउटा कलात्मक हिसाबले बनाउने र बटुवाहरूलाई बास बस्ने ठाउँको रूपमा विकास गर्ने हेतुले हाम्रो नगरपालिकाले बजेट विनियोजन गरेर कलात्मक हिसाबले त्यसको निर्माणको क्रममा रहेको छ। त्यसै कारणले गर्दा हामीले चाहिँ अनि भजन गर्ने ठाउँ नभइसकेपछि हामीले हाम्रो वडाध्यक्ष घनश्याम श्रेष्ठज्यू, सिर्जना बुर्लाकोटी उपप्रमुखज्यू र प्रमुख हाम्रो कृष्णहरि महर्जनज्यूलाई गएर यी सबै भजन परिवारका साथीले अनुरोध गरिसकेपछि उहाँहरूले यो अध्यात्म भन्ने चिज एउटा समाजमा यसले अनुशासन सिकाउँछ, समाजमा सभ्य भएर बाँच्न सिकाउँछ भन्ने कुराको ज्ञान भएर हामीहरूलाई यो ठाउँ उपलब्ध गर्नुभएकोमा म हृदयदेखि नै भजन परिवारको तर्फबाट कृष्णहरि महर्जनज्यू, सिर्जना बुर्लाकोटीज्यू र घनश्याम श्रेष्ठज्यू हाम्रा नगरका पालिकाका नगर प्रमुख, उपप्रमुख र वडाध्यक्षलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसै गरी हामीले पक्कै पनि समाजमा गलत काम त गर्दैनौँ, एउटा सकारात्मक सन्देश फैलाउने हिसाबले हामीले अरू पनि आध्यात्मिक चेतनाका कामहरू गर्न पाइयोस्। हाम्रा आमा बुवा वृद्ध हुँदै जानुहुन्छ, हामी पनि भोलि समय कालक्रमले गर्दा उमेर बढ्दै गइसकेपछि वृद्ध हुने अवस्था आउँछ। त्यो बेलामा एउटा मन शान्ति गर्ने ठाउँ हप्तामा 2 दिन 3 दिन एकादशी तिथि पारेर हामीले भजन कीर्तन गर्न पाउँछौँ। त्यस कारणले यस्तो ठाउँहरू चाहिँ हरेक वडै पछि पनि होस् र अध्यात्मसँग मान्छेहरू जोडिन पाइयो भने अहिले कस्तो आएको छ भने हिजोका दिनमा हाम्रो नेपाली समाजमा के थियो भने बुवा आमा बितेपछि बच्चाहरू टुरा हुन्थे। आज ठिक उल्टो छ, जब बच्चाहरू हुर्किन्छन् बाबुआमाहरू टुरा हुन्छन्, किनकि बच्चाहरू विदेश पुग्छन्, हामी यहाँ वृद्ध मात्रै रहेछौँ। अनि हामी समाजमा हात जोडेर कोसँग राम नाम लिएर बोल्ने, कोसँग आदर सत्कार गरेर बोल्ने, त्यो अवस्था पनि रहँदैन। अब वृद्ध बाबाआमाहरू चाहिँ बच्चा बिनाको टुरा हुन्छन् त्यतिखेर। त्यो अवस्थामा चाहिँ हामीलाई यो सत्सङ्गको माध्यमले यसरी एकत्रित भएर जमघट भएर हरेक ठाउँमा हामी रहन सकियो भने कम्तीमा पनि एउटा भाइचाराको व्यवस्था हुन्छ। बा आमा दाजुभाइ दिदीबहिनी भनेर एक आपसमा हात जोडेर भगवान्को नाम लिएर नारायण भनेर यस्ता कुराहरूले चाहिँ पक्कै पनि हाम्रो मनमा सकारात्मक सन्देश जान्छ र हामीलाई एउटा बोल्ने बाटो पनि हुन्छ र धार्मिक कुराले पक्कै पनि गलत कुरो कहिल्यै पनि सिकाउँदैन। हामीले परापूर्वकालदेखि हाम्रा गुरुहरूका पुराणहरू हरेक 4 वेद 18 पुराणमा उल्लेख भएका कुराहरू काहीँ कतै पनि गलत कुरालाई प्रश्रय दिएकै छैन, गलत कुराको विरोधै छ। जहाँ पनि सकारात्मक कुरा र सत्य कुरालाई मात्रै धर्मशास्त्रले अङ्गीकार गरेको छ। त्यसकारण हामीलाई भजनमा जान भन्दा मन खुम्चाएर हिँड्नु पर्दैन, भजनमा जाने भन्दा छाती फुलाएर हिँड्न पाइन्छ, किनकि यो गलत गर्ने ठाउँ होइन। यो त पक्कै पनि समाजलाई अनुशासित बनाउने थलो हो। धर्म हाम्रो भाग हो, कर्म अनुसार अघिल्लो जन्ममा के कस्तो थियो त्यो अनुसार पनि हामीले भोग्नुपर्ने हुन्छ। त्यसकारण हामीलाई अनुशासित भएर समाजमा सकारात्मक सन्देश दिएर कोही भाइलाई पर्दा कोही भाइले सहयोग गर्ने, कोही दिदीबहिनीलाई पर्दा कोही दिदीबहिनीले सहयोग गर्ने, त्यस्तो एउटा भाइचाराको सम्बन्ध कायम गर्नलाई पनि अध्यात्म एकदम अपरिहार्य हुन्छ। त्यसैले म सम्पूर्ण हरेक भगवानका भक्तहरूलाई, भक्त प्रेमीहरूलाई, भगवान प्रेमीहरूलाई म के भन्न चाहन्छु भने जे सकिन्छ भन्न त हाम्रो भागवत पुराणहरूमा कमाएको 10% भनेको छ, 1% भए पनि भगवानको सेवामा हामीले कमाएको आर्जन लगाउन पाइयो भने पक्कै पनि भोलिको दिन हाम्रो सुनिश्चित छ। भोलि हामी मरेर गइसके पनि एउटा परम गति प्राप्त हुन्छ, मोक्ष गति प्राप्त हुन्छ। र आज पनि समूहमा मिलेर कोही असिलोमा परेका मान्छेहरूलाई हामीले सहयोग गर्न सकियो भने पक्कै पनि हाम्रो जीवन एउटा सुखद हुन्छ, एउटा सुखद मृत्यु हुन्छ। त्यस कारणले हामी सबैले अध्यात्मसँग चाहिँ आफ्नो मनलाई लगाउनै पर्छ। जय होस्, जय श्री राधे, जय श्री नारायण।
कति नम्बरमा यहाँहरू पर्नुहुन्छ आफैले आफैलाई मूल्याङ्कन गर्नु होला है। एक थरी मान्छे कस्ता हुन्छन् जसलाई केही थाहै छैन, मतलबै छैन, को आओस् को जाओस्, आजको प्रधानमन्त्री को भन्दा पनि थाहा छैन भन्ने खालको, केही समस्यै नबुझेका मान्छेहरू। मेरो कुरा राख्नुभन्दा अगाडि म आसनबाट पन्छिने एक थरी समस्या नबुझेका केही थाहा नभएका मान्छेहरू छन्, एक थरी समस्या बुझेको तर जिम्मेवारी मेरो होइन अर्काको मलाई के मतलब भन्ने पन्छेर बस्ने खालका। अब अर्को थरी मान्छे, 3 नम्बर थरीका मान्छे कस्ता छन् भने समस्या बुझेको छ उसले, केही गर्न पनि मन गर्छ तर डराउँछ सामाजिक तर्फबाट र आर्थिक तर्फबाट। ए गरौँ केही भइहाल्यो भने फेरि के भन्ला, नमिल्ला, गाली गर्ला, दुई चार पैसा आफ्नो खर्च भइहाल्छ, बेकार के टाउको दुखाउनु भनेर पन्छिने खालका। समस्या बुझेको छ तर सामाजिक पाटोबाट र आर्थिक पाटोबाट पन्छिने। अर्को थरी मान्छे, चार थरीका मान्छे, अर्को 4 नम्बरको मान्छे कस्ता हुन्छन्, समस्या छ, राम्रै बुझेको छ तर शङ्का मात्र गरिरहने क्या, यो किन लाग्यो, यसले पक्कै खायो न किन लाग्छ, अरूलाई नदुख्या टाउको यसलाई किन दुख्छ भन्ने खाले शङ्कै मात्र गर्ने खालको एक थरी मान्छे पाँचौँ नम्बर। अर्को एक थरी समस्या त बुझ्या हुन्छ उसले, तर केही काम गर्नुभन्दा अगाडि केही पहिला बुझौँ न, केही नजानिकन किन हात हाल्ने, केही पहिला अनुभव ल्याउँ, केही बुझौँ के रहेछ यो भित्र, अनि मन लागेछ भने चित्त बुझेछ भने म पनि गरौँला नि त भन्ने खालको उसले गरिहाल्दैन, ऊ चाहिँ अलिकति बुझ्न कोसिस गर्छ। एक थरी मान्छे, छैठौँ मान्छे कस्ता हुन्छन्, समस्या बुझ्या छ, राम्रै बुझ्या छ, अब बुझ्दाखेरि ऊ अलिकति उत्प्रेरित पनि भइसक्यो, केही गरौँ भन्ने भाव पनि आइसक्यो, तर एकचोटि चाहिँ कोसिस गरी हेर्छु म, भए गरौँला नभए म छोडिदिउँला। छैठौँ नम्बरको मान्छे त्यस्ता हुन्छन्, समस्या बुझ्या छ, गर्न खोजिरहेछ, एकचोटि चाहिँ ट्राई गर्छु, तर उसले म राम्रो भए म निरन्तर दिउँला, निरन्तरता दिउँला, भएन भने म छोडिदिन्छु भनेर छैठौँ तरिका टाइपको एउटा मान्छे हुन्छ। अब सातौँ नम्बरको मान्छे कस्ता हुन्छन्, जसरी हुन्छ म यो काम गरेर देखाउँछु, एकदमै उसले निर्णय गर्छ, दृढ सङ्कल्प लिन्छ क्या, म गरेर देखाउँछु, चाहे होस् चाहे नहोस् भन्ने सातौँ नम्बरको एउटा मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि यो निरन्तरता, त्यो दृढता, त्यो इच्छा शक्ति चाहिँ नि धर्मस्थली भजन परिवारका सबै सदस्यहरूमध्ये हाम्रो कृष्ण महर्जन भाइ र राजकुमार भाइलाई यसको श्रेय, यो भजन मण्डली आज 24 वर्ष भजन परिवार 24 वर्षसम्म, म पनि कन्फ्युजनमा थिएँ, राम कृष्ण उपाध्याय गुरुले सप्ताह लगाइसकेपछि यो भजन त्यसपछि होला भन्ने मैले सोचेको, तर योभन्दा पनि अगाडि 2058 सालदेखि अनवरत रूपमा एउटा भजन सेवामा गुरु बनेर सिकाएर आज हेर्नुहोस् त धर्मस्थली तारकेश्वर नगरपालिकामा कैयौँ भजन परिवारहरू जन्मिसकेका छन्। यो उहाँको कारणले गर्दाखेरि यो चान्चुने कुरा होइन, चान्चुने योगदान होइन। यो हामीले जतिसुकै उहाँहरूको वर्णन गरे पनि, जतिसुकै सम्मान गरे पनि यो अधुरो रहन्छ, अपुग रहन्छ, नपुग रहन्छ। त्यस कारणले यो भजन परिवार, धर्मस्थली भजन परिवारको यो 24 वर्षको लामो यो इतिहास, यो 2 दशकको इतिहास, उहाँहरू दुईजना मेन प्रमुख व्यक्तित्व र यो परिवारले साथ सपोर्ट दिने अरू सम्पूर्ण यो भजन परिवारका सदस्यज्यूहरूलाई म ससम्मान एकदमै जोरदार तालीले उहाँहरूको ससम्मान हामीले व्यक्त गर्न पर्छ, न त अन्याय हुन्छ।
मलाई आज के लागिरहेको छ भन्दा म सपनामा हो कि विपनामा छु, म आफै अन्यलमा परिरहेको छु। किन तपाईँले त्यसो भन्यो भन्नुहोला, म अहिले एकदम अन्यलमा छु। मैले 2058 साल जुन धर्मस्थलीमा यही बसोबास गर्ने हाम्रो फुपू हुनुहुन्थ्यो बिन्दावती महर्जन, उहाँले मलाई के भन्नुभयो भने, बाबु भान्जा, हामी कहाँ पनि यो बाबुले जे जस्तो जानेको छ यो भजनको सुरुवात गराइदिनु पर्यो, सिकाइदिनु पर्यो भनेर जुन प्रस्ताव राख्नुभयो, त्यहाँपछि प्रस्ताव राख्नुभयो, म आएँ। आएपछि मसँग जोडिनुभयो हाम्रो यसै सभाका हाम्रो सभाध्यक्ष कृष्ण महर्जनज्यू, उहाँ जोडिनुभयो। उहाँ जोडिनु भएपछि उहाँले सबै व्यवस्थापन गर्दै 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 चाहिँ यो भजन जुन 58 सालमा जुन हामीले सुरु गऱ्यौँ, सुरु गर्दै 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 जाँदाखेरि त्यतिखेर कसैको समय मिल्ने बखत थिएन, खेतीपातीको ठुलो काम थियो।
र दिउँसभरि खेती मेलो गोठालो दुनियाँ गरेर बिहान बेलुका जुन काम गरेर बेलुका रातको समयमा मात्र भजन सिक्ने समय मिल्यो। त्यतिखेर मेरो घर यहीँ फुटुङ भए पनि म 6-8 महिना यही धर्मस्थलीमा बास बसेर मैले यहाँ भजन सिकाएँ। म घर जान सक्थेँ राति। यहाँको जुन भक्तजनहरूको समस्या देखेर उहाँहरूको दिउँसभरिको कामलाई मैले किन ह्याम्पर गर्नु, किन डिस्टर्ब गर्नु भनेर मैले राति यही ठाउँमा बिन्द्रावती निनीको घरमा बसेर, फुपूको घरमा बसेर मैले भजन सिकाउने सुरुवात गरेँ 6 महिनादेखि 8 महिनासम्म। र त्यहाँबाट अब मैले सिकाउँदै गएँ। त्यो कसरी अब यसको हामीले जुन यो भजन त सिकाइयो, म कहाँबाट आएँ भन्ने कुरा त्यो पनि चाहिन्छ। तपाईँको भजन सिक्नलाई सिकाउनलाई त आत्मादेखि हुनुपर्छ। जबरजस्ती कसैलाई त आइजौ, म त भजनमा आइजौ, तिमीहरू भजनमा आऊ म गर्छु, यो हुन सक्दैन। आत्मा तन मन वचनले हुनुपर्छ यो भजन भन्ने कुरो, कसैले जबरजस्ती गरेर हुँदैन। त्यही भएको हुनाले त्यतिखेर यो भजन फुटुङबाट सुरुवात भएको, फुटुङमा कसरी सुरुवात भयो भन्ने कुरा म अलिकति चर्चा गर्न गइरहेको छु। 2035 सालमा अहिले स्वर्गीय हुनुभयो सम्माननीय बुवा राम उपाध्याय, उहाँको नेतृत्वमा ललितपुर जिल्ला लुबु नगरपालिका, पहिला लुबु गाउँ पञ्चायत भन्थ्यो, त्यहाँको गुरु रामहरि श्रेष्ठलाई प्रस्ताव गरेर र फुटुङ निवासी इन्द्रबहादुर प्रधानको घरमा जुन 35 सालमा भजन सिकाउने कार्यक्रम भयो, त्यतिखेर म 8 वर्षको थिएँ। भजन कार्यक्रम सिकाउने जुन कार्यक्रम चल्दै चल्दै भयो, त्यो गइसकेपछि 2036 सालमा हाम्रो नित्यनाथ भगवान जुन नित्य गुरु भन्छ हामी, त्यो ठाउँमा भजन सञ्चालन हुँदै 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 जाँदाखेरि म 9 वर्ष पुगेँ। 9 वर्ष पुग्दाखेरि म त्यो ठाउँमा म बालकपनमा त्यो भजनमा गएर ताली बजाउन जान्थेँ। जब 10 वर्ष लागे मलाई 5वटा भजन कण्ठ भयो, जो कि जोसँग पनि म गाउन सक्ने भएँ। पछि पछि 36 र 37 साल लाग्यो। त्यहाँपछि म निरन्तरता त्यो जुन 8 वर्ष 9 वर्षदेखि म भजनमा लाग्दा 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 अहिले तबला कसरी बजाउँछन् कसरी सिकाउँछन् भनेदेखि धके धिके नक्क धिन धके धिके नक्क धिन, अहिलेको जुन कहरुवा ताल भन्छ त्यसलाई यसरी सिकाइदियो भने उहिले कसरी सिकाउँथ्यो? जागी थिके बजिन जागी थिके बजिन जागी थिके बजिन, कहरुवा ताल है यो पनि फेरि। र अहिलेको उहिले अलि फरक छ तपाईँको है। यसरी गर्दा गर्दा सिक्दा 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 अनि रामहरि गुरुबाबाट मैले ज्ञानहरू पाएँ होइन। त्यो ठाउँसम्म यो ठाउँसम्म त्यो पाउँदाखेरि अब फुटुङमा पनि भजन अब लगभग भजन गायक भजन गाउने मात्रै होला 50-60 जना जति छन् अहिले पनि। अब त्यो भने सबैको देनबाट भएको हो। मैले पनि केही पहल त गरेको छु, यहाँ जस्तो गरेको थिएँ त्यो पनि गरिरहेको छु, अहिले पनि निरन्तरता भइरहेको छ त्यो। भनेपछि हामीले यो धर्म कर्म संस्कार हामीले जोगाइराख्नुपर्ने हुन्छ र जोगाउनु पनि पर्छ। यसै गरी भजनको सिलसिलामा मैले अघि पनि भने तपाईँको भजनको सिलसिला आत्मादेखि कुबाटोमा नलाओस् भन्नको लागि मैले अहिले 3 वर्षको नातिलाई तबल प्रशिक्षण घरमै दिइरहेको छु। भोलिको हजुरबाउ जहाँ जुन ठाउँमा पुगेको थियो त्यो ठाउँमा पनि नाति पुगोस् आत्मा। तर हामीले यो भजनमा लाग्यो भनेर तपाईँको घमण्डपन कहिले पनि गर्नु हुँदैन, घमण्ड कहिले पनि टिक्दैन। र अर्को कुरो, अब मरेर एक दिन जानु छ, मरेर एक दिन जानु छ। जस्तै 58 सालदेखि धर्मस्थलीमा भजन भइरहेको ठाउँमा 2082 साल वैशाखबाट भजन रोकियो। मैले सोधेँ भाइहरूलाई, ए भाइ के गरेको यो भजन त रोक्नु भएन नि भनेर भन्दा दाइ यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो। अब विस्तृत कुराहरू धेरै छन्, रोकिएको कारणहरू धेरै छन् र त्यसको लागि अहिले जुन ठाउँको अभाव थियो, जुन वैशाखदेखि जुन यो अहिले असोज महिनासम्म भजन रोकिराख्दाखेरि कतिकोले जाने कुरो बिर्सिसक्यो पनि होला। यो तपाईँको यो भजन गरेर कुनै पनि चिज तपाईँको घर जाँदैन, खेत जाँदैन, के पनि जाँदैन। तपाईँको यसमा ध्यान र मनसले हामीले ध्यानपूर्वक कीर्तनमा लाग्दाखेरि हामीलाई धेरै नै राम्रो हुनेछ। त्यही भएको हुनाले हामीलाई ठाउँको अभाव थियो। हाम्रो यसै तारकेश्वर नगरपालिकाका जुझारु जुन धर्मप्रति 100 होइन 100 भन्दा नि 120 भनौँ न, अब तपाईँको त्यति धर्ममा आस्था भएको कारणले उहाँले वडा अध्यक्ष, वडा सदस्य सम्पूर्णमा म फेरि मेरो हृदयदेखि विनम्र अनुरोध धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरो, उहाँहरूसँग घमण्ड नभएको कारणले हेर्दा उहाँहरूमा दया माया र यो गर्नुपर्छ भन्ने भावनाको कारणले यो अवस्थासम्म आइपुग्यो। र यो अवस्थासम्म पुर्याउन यसै धर्मस्थली निवासी दाजुभाइ तथा दिदीभाइ। र अर्को कुरो घमण्ड रहँदैन, घमण्ड टिक्दैन। अर्को हामीसँग पाँच कुरा टिक्दैन। कुन कुरा? पैसा कहिले टिक्छ हामीसँग? बल कहिले टिक्छ? पावर कहिले टिक्छ? टिक्दैन। त्यही भएको हुनाले तपाईँको घमण्ड कहिले पनि गर्नु हुँदैन। एउटा हाम्रो भजनको बिचमा एउटा के छ, तपाईँको गीतको बोलमा एउटा के छ, म तपाईँलाई एकै चरण मात्र गाएर सुनाउँछु। बलि रावण राजा जस्ता रहेनन् कोही, देह छाडी कहाँ। यिनीहरू त कहिले मर्नु नपर्ने हो त, अचम्मै हो यिनीहरू कसरी गए, तर हामी पनि त्यही ठाउँमा जानुपर्नेछ। त्यही भएको हुनाले अब यो सम्पूर्ण जुन यो अहिले भजनको आज यो ठाउँसम्म ल्याउन ठाउँ दिनेहरूलाई म धन्यवादका साथ र यस जुन यो ठाउँसम्म आइपुग्नको लागि भजन परिवार जुन अहिले अध्यक्ष उपाध्यक्ष जुन कृष्ण महर्जन, राजकुमार तिमल सिन्हा लगायत सम्पूर्ण टिमलाई म मेरो हृदयदेखि, जुन केटाकेटीको त के मनाउने भन्छन् मलाई पनि थाहा छैन, होइन के मनाउने भन्छन् नि मलाई त्यो खोइ बिर्सेँ मैले भने जस्तै यो पनि 25 वर्ष लाग्यो। अब अर्को वर्ष म हाम्रो यस तारकेश्वरका मेयरलाई पनि मैले अनुरोध गरेँ, यस वडाका वडा अध्यक्षलाई पनि अनुरोध गरेँ र सदस्यज्यूहरूलाई पनि अनुरोध गरेँ, अर्को साल जुन अहिले तपाईँले टोखा भन्नुहुन्छ, टोखा भन्दा साथ तपाईँको यो कुनै पनि जिल्लामा जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, टोखा सबैले चिन्छन्। धर्मस्थली भन्नुहोस् अलि थोरैले चिन्छन्, फुटुङ भन्नुहोस् कसैले चिन्दै चिन्दैन। अनि गएर मनमैजी भन्नुहोस्, मनमैजीको माईको माताले थोरैले चिन्छन्। भने जस्तै यहाँ जुन पहिचानको लागि अर्को साललाई केही रकम विनियोजित गरेर म मेयर साहबलाई पनि अहिले यही मञ्चबाट जुन अनुरोध गरेँ र अध्यक्षज्यूलाई पनि यहीँबाट अनुरोध गरेँ, सदस्यहरूलाई पनि अनुरोध गरेँ, अर्को साल यो जुन हाम्रो भक्तपुर, ललितपुर, काठमाडौँ 3 जिल्लाबाट भजनको कम्पिटिसन गराएर यहाँको पहिचान राख्नको लागि केही आर्थिक सहयोग विनियोजन गरिदिन हुन म अनुरोध गर्दै यहाँ सम्पूर्ण आज काम भ्याइ नभ्याइ आफ्नो समयको बावजुदलाई मध्यनजर राखी यो ठाउँमा जुन आज यो कार्यक्रमलाई शोभा बढाइदिन जुन उपस्थित भइदिनु उहाँहरू सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम, शुभकामना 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 भन्दै म बिदा हुन्छु।
कति गहकिला कुरा गर्नुभयो उहाँले। यो धर्मस्थली भजन परिवारको इतिहास, यी सबै कुराहरू उहाँले आफूले पाएको दुःख कष्ट कस्तो अवस्थामा पनि उहाँले दुःख नमानिकन सेवाभावले सेवा दिन आइरहनु भएको रहेछ भन्ने हामीले सुन्यौँ। अझै कति कुराहरू सुन्न मन लाग्दा लाग्दै पनि समयको अभावले गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले के भन्नुभयो भने अब अर्को वर्ष धर्मस्थली भजन परिवारले चाहिँ नि 25 वर्ष पुरा हुन्छ, 25 वर्ष पुग्छ, 25 वर्षको रजत जयन्ती उत्सव होइन त, यो मनाउनको लागि चाहिँ नि मेयरज्यूलाई केही रकमको विनियोजनको लागि माग गर्नुभएको छ। यो हामी सबैको तर्फबाट माग जोरदार ताली मागलाई एकदमै जोरदार माग गरौँ। वडा पनि हुनुहुन्छ।
हामी यसै धर्मस्थलीमा जन्मेको हौँ, तर यति किसिमको यति एउटा परिवर्तन भयो। साथीहरूले भन्दै हुन्थ्यो कि हामी 24 वर्ष अथवा 58 सालदेखि मलाई जहाँसम्म छ यो ठाउँमा रामकृष्ण आचार्यज्यू जुन आउनुभएको थियो, त्यसदेखि यो धर्मस्थलीमा एउटा भजन गाएर साह्रै नै एउटा चाहिँ परिवर्तन भयो कि अति नै परिवर्तन। म यति खुसी छु कि धर्मस्थली बजारमा एउटा केटाकेटीदेखि लिएर बुढाबुढीदेखि लिएर सबै नाच्ने अनि हार्मोनियम बजाउने कति रमाइलो के। एउटा चाहिँ धर्म भनेको एउटा चाहिँ के भने विधान हो, एउटा संस्कृति, एउटा संविधान हो। मान्छेलाई धर्मलाई बाँध्ने एउटा संविधान हो। त्यो संविधानमा बाँध्यो भने मान्छे दायाँ बायाँ लाग्दैन। त्यसकारण यति मलाई खुसी लागेको छ कि हाम्रो सबैभन्दा मलाई चासो लाग्छ, हुन त सबैले सहयोग गरेको छ, तर पनि विशेष गरी यस धर्मस्थली दिदीबहिनीहरू महिलाहरू यति सक्रिय भएको म देख्छु। अति नै बाजा गाजादेखि लिएर एउटा पोसाकदेखि लिएर हरेक चाडपर्वमा उहाँहरूको यति सक्रियता देखेका छौँ। हामीले धेरै नै उहाँलाई सम्मान गर्नुपर्छ। मैले अघि भने म पनि यस ठाउँमा जन्मिएको, यस ठाउँमा हुर्केको, मेरो बुवाहरू पनि हुन्थ्यो पहिला पहिला भजनमा अथवा चाहिँ विभिन्न बाँसुरी विभिन्न ढिमाहरू बजाउँथ्यो भने सायद यहाँ मैले धाक लाएर कुरा गरेँ होइन। हाम्रो चाहिँ अब यहाँ जात जाति नभनिकन हाम्रो तिमल्सिना भाइहरू पनि हुन्छ। जस्तै हाम्रो नारायण तिमल्सिना हो, जातले एउटा चाहिँ बाहुन छेत्रीको जात हो, तर उसले चाहिँ नेवारी भजन गाउँछ, तर मलाई चाहिँ आउँदैन, किनभने यो प्रयास हो। है भने नि जसले प्रयास गर्छ, जसले चाहना गर्छ, त्यस्ता कुराहरू सिक्दो रहेछ। त्यस्तै गरी म कृष्ण भाइले के भन्छु भने सायद हाम्रो कृष्ण भाइ नभएको भए हुन त मैले धाक ला होइन, यो धर्मस्थलीमा यस्तो किसिमको यहाँ हुने थिएन होला सायद। पक्कै पनि के भजन टोली अथवा चाहिँ एउटा संस्कृति जोगाउने चाहिँ पक्कै पनि मान्छेको चाहना छैन आजकल। किन विभिन्न किसिमको आजकल युट्युब छ, विभिन्न किसिमको च्यानल छ, विभिन्न किसिमको टिभी हेरेर मान्छेलाई त्यसले ध्यान गइरहेको छैन। आजकल त के हो भने एकदम कपाल कोर्ने, फुर्ती फार्ती गर्ने। पहिले पहिला हामी के गर्थ्यौँ, यसो धर्मस्थली बसेर चाहिँ भैँसी पालेर दुध दुहेर गाई बस्तु चढाएर तपाईँको घाँस काटेर बिहान बिहान पटुवा चुटेर यति दुःख गरेका थियौँ कि हामीले चाहिँ त्यो बेला बत्तीको त्यति लाइट थिएन र हामीले चाहिँ त्यो के अरे छाली पालेर हामी चाहिँ पटुवा चुट्न जान्थ्यौँ। त्यस्तो बेलाको थियो र त्यस्तो बेलामा पनि मान्छेलाई के भनेदेखि धर्मप्रति आस्था राख्ने त्यो एकदमै त्यो बेला पनि थियो। तर त्यो बेलाको अहिले बेला यति परिवर्तन भयो। हाम्रो लामबर भन्ने ठाउँमा स्याल कराउँथ्यो त्यहाँ, यो लाम नामै लामबगर। हामी यहाँ पढ्न जाँदाखेरि लामबगरमा यति दुःख पायौँ कि म चाहिँ के अरे हाम्रो क्षेत्र पार्टी पढ्न जान्थेँ बेलुका क्याम्पसमा आउँदाखेरि मलाई चाहिँ यति डर लागेको थियो कि तिमीलाई बत्ती नभएर चोर लखटेको। त्यस्तो ठाउँमा आज यो धर्मस्थलीमा यति परिवर्तन भयो। त्यस्तै गरी म यहाँले विकास सम्बन्धी म एक दुईवटा कुरा भन्न चाहन्छु। यो पनि एउटा भजन टोली जुन यो भजन मण्डल अथवा यो चाहिँ यति छिटो बनायो कि सबैको सहयोगबाट बन्यो। त्यसकारण एउटा सहयोग गर्ने चाहना पनि हुनु पर्यो, भावना पनि हुनु पर्यो। अब मसँग पैसा छ तर मैले सहयोग गर्ने इच्छा छैन भने त्यो सहयोग हुँदैन, र मसँग पैसा छैन तर मैले चाहन्छु तर पैसा त्यो पनि हुँदैन। पैसा पनि हुनु पर्यो, सहयोग पनि हुनु पर्यो। त्यसो भावना आयो भने बल्ल त्यो चाहिँ सहयोगको भावना छ। म जहिले पनि एउटा हाम्रो आदरणीय साथी भनौँ रामकुमार बानियालाई भन्छु, रामकुमार बानिया जुनसुकै एउटा जात जाति होस् अथवा जुनसुकै एउटा चाहिँ साथी भए पनि एउटा मास्टर हामी सँगै काम गर्ने मान्छे जसले चन्दा बनाए पनि दुई चार पैसा हात फर्काएर पठाउने क्या, त्यो भित्रदेखि उहाँलाई चाहना छ क्या। त्यस कारण म उहाँलाई मान्छु र उहाँले त्यसरी सहयोग गरेको हुनाले उहाँ आज एकदम आर्थिक रूपमादेखि लिएर सबै ठाउँमा राम्रो भएको छ। त्यसकारण तपाईँहरूले चन्दा दिने ठाउँमा सहयोग गर्ने आफ्नो क्षमता अनुसार दिनुहोला, त्यसमा चिन्ता गर्नु पर्ने। तपाईँले दान गरेको पक्कै पनि पुण्य पाउनेछ।
घनश्याम श्रेष्ठज्यूलाई आफ्ना केही भनाइका साथै शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
कि तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यू, यसै गरी विशेष अतिथिमा आदरणीय उपमेयरज्यू सिर्जना बुर्लाकोटीलाई पनि बोलाउनु भएको थियो। उहाँ आफ्नै घरमा पूजाको कारणले उपस्थित हुनुभएको रहन्छ। र यसै गरी जुन आज हाम्रो धर्मस्थलीमा जुन भाजु रत्न दाई र जुन बिन्द्रावती दिदीले एउटा जुन आज यो धर्मस्थली भजनलाई यहाँसम्म पुर्याउनको लागि जुन आज यसै अहिले भर्खरै तपाईँहरूको अगाडि उहाँले भनिसक्नुभयो, फुटुङबाट आएर धर्मस्थलीमा बसेर जुन अहिलेको जस्तो सुविधा थिएन, ऊ बेला हिँडेर जानु पर्थ्यो यो भजन सिकाउँदाखेरि। यो भजन मण्डलीलाई यति यो ठाउँसम्म पुर्याउनको लागि योगदान पुर्याउनु भएको यसै भजन मण्डलका गुरु आदरणीय मेरो पनि आदरणीय दाई र यसै भजन मण्डलका गुरु कृष्ण बहादुर राजभागलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न यसै तारकेश्वर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य रामचन्द्र घिमिरेज्यू, यसै गरी यही भजन मण्डल परिवारका सदस्यज्यूहरू र विभिन्न भजन मण्डलीबाट पाल्नुभएका गुरुवर्गहरू, आदरणीय दाई, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तारकेश्वर नगरपालिका वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, हरिओम हरिओम भन्न चाहन्छु। जय तारकेश्वर। जुन यो भजन मण्डलले 2058 सालदेखि आज 2082 सालसम्म आउँदा धेरै नै कठिनाइहरू भोगेका थिए। जुन यो भजन मण्डली सुरुमा एउटा धर्मस्थलीको पाती भात गाउने भन्ने पाती थियो, त्यो पातीमा सुरुवात गरेको थियो। यो पातीमा सुरुवात गर्दा गर्दै 72 सालको भुइँचालोले त्यो भजन मण्डली नै विनाशकारी भएर भत्केपछि जुन यसै भजन मण्डलीका अहिलेका उपाध्यक्ष राजकुमार तिमल सिन्हाले त्यो बेलामा जुन हामीले चाहिँ विनाशकारी भूकम्पले धेरै क्षति भएको संरचनाहरू एउटा सरसफाइ गर्ने र भएका पूर्वाधारहरू बनाउनको लागि हामीले बाटोघाटो सरसफाइ गर्नको लागि ऊ बेलाको हाम्रो गाविस थियो। त्यो गाविसको एउटा समन्वयबाट जुन यो संरचना भत्काउनको लागि मलाई जिम्मेवारी दिनुभएको थियो र त्यसको संयोजक अध्यक्ष म आफै बसेर धर्मस्थलीमा सुरुवात गरेर जुन भुइँचालोले भत्किएका घरहरूलाई हामीले जुन हाम्रो गाविसमा विनियोजित भएको रकम 20-22 लाख रुपियाँको विकासका काम नगरिकन त्यो संरचना भत्काएर हामीले सबै त्यहाँबाट डिस्पोज गरेर फालेका थिए। त्यसपछि मलाई राजकुमार भाइले के भन्नुभयो भने, दाइ एउटा भजन मण्डलको लागि तपाईँले सहयोग गर्नु पर्यो र तपाईँ बिना केही पनि नहुने भयो, यो भजन मण्डली टुहुरो हुने भयो, आमा बुवाहरूले केही पनि गर्न पाइएन, बिहान बेलुका यो भजन मण्डली बनाउन पाइयो भने एउटा ताली बजाएर आमा बुवाहरू घरबाट बाहिर निस्केर एउटा कालो चिया भए पनि खान पाइन्छ भनेर मलाई पटक पटक भनिसकेपछि मैले जुन हाम्रो टिम थियो सुनिल बस्नेत लगायत त्यो टिमसँग मैले सुनिल बस्नेतलाई भनिसकेपछि सुनिल बस्नेतजीले मलाई के भन्नुभयो भने, ठिक छ त्यसो भए म तेवाबाट एउटा कुरा राख्छु भनिसकेपछि उहाँले हामीलाई यो भजन मण्डलीलाई सहयोग गरिदिनु भयो 2 लाख रुपियाँ तेवाबाट। र तेवाबाट सहयोग गरिसकेपछि हामीलाई आर्थिक 2 लाखले नपुग्ने भएपछि मैले आदरणीय दाईहरूलाई अनुरोध गरेँ, जुन मैले केशव प्रधान, रामकुमार विशी, त्यसपछि रामकृष्ण विशी, सुनिल बस्नेत, राजेन्द्र डङ्गोल, त्यसपछि हामीले सुमन महर्जन र म लगायत साथीभाइलाई चाहिँ अनुरोध गरेर 10-10 हजार रुपियाँ पैसा हालिदिनु पर्यो भनेर मैले यो भजन मण्डलीको अध्यक्ष पनि म आफै भएर उहाँहरूलाई अनुरोध गरेँ र कुनै साथीभाइले 10,000 10,000 दिनुभयो, कुनैले थोरै लगानी गरेर जुन त्यो भजन मण्डली धर्मस्थली बजारमा जुन पार्टीको रूपमा चाहिँ हामीले पुनर्स्थापना गरियो। र त्यसपछि त्यो पार्टीमा भजन गर्दा गर्दै पनि जब हामी 79 सालमा आम निर्वाचन भयो। त्यो आम निर्वाचन भइसकेपछि म लगायत तारकेश्वर नगरपालिकाका मेयर उपमेयर जुन हामीलाई चाहिँ एउटा अनुरोध गरी हामीले धेरै विकासका पूर्वाधारहरू काम गरेको छु। मैले एउटा नेवारको छोरो भइकन पनि एउटा ऐतिहासिक मौलिकता झल्काउने एउटा चाहिँ काम गर्नु पर्यो भनेर धेरै ठाउँमा मठ मन्दिरहरूमा जुन अहिलेको ऐतिहासिक मौलिकता झल्काउने भनेर जुन महाकाली माईमा पनि हामीले जुन टायलहरू राखेको थियो, टोयलेटको टायल जस्तो भएर मैले त्यहाँ डाँचीटा स्वरूप निकाल्न गर्नु पर्यो भनेर आदरणीय महाकाल विकास समितिका साथीहरूलाई कुरा गरियो र आदरणीय यहाँ जगदीश अङ्कल पनि हुनुहुन्छ, उहाँलाई समितिको अध्यक्ष बनाएर त्यहाँ धेरै कामहरू पनि भएको छ। र त्यहाँ एउटा छानो थियो, ढलानको छानो थियो, त्यो ढलानको छानोलाई हामीले अब तामाको छानो हाल्नु पर्यो भनेर उहाँसँग सल्लाह गऱ्यौँ र कृष्णहरि महर्जन मेयर साहब हुनुहुन्थ्यो, नगरपालिकामा मैले सरसल्लाह गरेर त्यहाँ छानो पनि हालियो। र धेरै मठ मन्दिरहरूमा हामीले अहिले मौलिकता झल्काउने भनेर हिँडेका छौँ र गर्छौँ पनि, हामी लागेका पनि छौँ। जुन धर्मस्थली बजारमा 2072 सालको भुइँचालोपछि जुन मठ मन्दिरहरू भत्केका थिए, त्यो मठ मन्दिरहरू भत्केको ठाउँमा हामीले एउटा मौलिकता झल्काउनु पर्यो। धर्मस्थलीलाई चिनारीको लागि पनि हामी ऐतिहासिक पुरानो नेवारी बस्तीलाई चिनाउनु पर्यो भनेर आदरणीय हाम्रा रामप्रसाद विशीले जुन आदरणीय दाई हो, उहाँ पूर्व उपाध्यक्ष पनि भइसकेको मान्छे, उहाँले हामीलाई बोलाउनु भयो र म र गायक आदरणीय गायक भाइसँग दुईजना बसेर सल्लाह गर्यो, यो मठ मन्दिरहरू बनाउनु पर्यो, नाटेश्वरीको मन्दिर बनाउनु पर्यो, तिमीहरूले ज्याला लगायत सिमेन्टहरू हालिदिनु पर्यो, म यो डाँची इँटा हालिदिन्छु भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। त्यो भनिसकेपछि मैले के भने मैले गायक भाइलाई बोलाएँ, उहाँले धर्मस्थली बचतको सहकारी चलाउनु भएको थियो, त्यहाँबाट फोन गरी मैले कहाँ छौ तिमी भन्दा म यहीँ छु दाइ भने, ल बाहिर निस्किनु पर्यो, एउटा सल्लाह छ भनेपछि उहाँ आउनुभयो। भइसकेपछि रामप्रसाद दाइले यो चाहिँ डाँची इँटाको स्वरूप के छ भन्दा गरौँ दाइ गरौँ भनेर उहाँले पनि एउटा मलाई चाहिँ हस्तेमा हास्यको एउटा चाहिँ सुरुवात गरिदिनु भयो। त्यसपछि हामीले काम गर्दा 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 जुन आज धर्मस्थली बजारमा सबै मठ मन्दिरहरूमा डाँची इँटाको स्वरूप ल्याइयो, फल्चाहरू बनाइयो। त्यसपछि हामीलाई चाहिँ एउटा बुद्धको मूर्ति राख्ने भन्ने कुरा भयो, जुन आदरणीय तकले दाईको घरमा हामीले बुद्धको मूर्ति एउटा टाँस्ने र त्यहाँ एउटा फल्चा बनाउने प्रस्ताव आयो। हामी त्यसमा सबैसँग हातमा हाते मालो गरेर दुई चार पैसा उठाउँदै उठाउँदै हामीले 12 लाख रुपियाँ जति उठाइयो। र त्यसमा पनि हामीले जुन धर्मस्थलीको कल्चर अनुसार हाम्रो स्थानीय घोडे जात्रामा एउटा बाँसुरी चाहिँ बजाउनको लागि भनेर जुन त्यो अहिले बुद्धको मूर्तिको मुनि चाहिँ एउटा सानो फल्चा बनाइयो। धेरै अवरुद्ध आयो उहाँहरूको, त्यो घरको जुन जग्गा हुने मान्छेले त्यहाँ बनाउन पाउँदैन भन्यो, तैपनि हामीले अनुरोध गर्दा गर्दा त्यो फल्चा पनि बनाइयो। जुन धर्मस्थली बजारमा एउटा चाहिँ पुरानो ट्याङ्की थियो, त्यो ट्याङ्कीलाई पनि हामीले डिस्पोज गरेर यो मन्दिर पनि भत्क्यो। अब यसलाई एउटा ट्याङ्की बिगारेर जुन आज चाहिँ त्यो जुन ट्याङ्की मन्दिरमाथि जुन त्यो ट्याङ्की बनाएका छौँ, त्यो कसैले पनि त्यो सोचेको थिएन हामीले यो ट्याङ्की बनाउने भनेर। जो आउँदा पनि यो ट्याङ्की हो र भनेर सोध्छ। यसको then हाम्रो आदरणीय कुमार तपाईँहरूको अहिले गुरु पनि हुनुहुन्छ, जुन यो भजन मण्डलीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको र मेरो सहकारीमा त्यहाँभित्र ट्याङ्की पनि बनाइयो र माथि मन्दिर पनि बनाइयो। हामीले मन्दिर बनाउनलाई धेरै गाह्रो भयो। हाम्रो जुन हाम्रो टिम थियो तिनजनाको, त्यो टिमले गणेशको मन्दिर बनाइयो, नातेश्वरी बनाइयो, त्यसपछि हामीले त्यो बुद्धको मूर्ति राखियो र सबै काम गरिसकेपछि हामीलाई अवरुद्ध के आयो, भीमसेन थानको मन्दिर बनाउने आयो। र त्यसपछि मलाई भन्नुभयो, रामप्रसाद दाइले भन्नुभयो, दाइ सबै कुरो चाहिँ पैसा उठाएर गरियो, यो मन्दिर र यो ट्याङ्कीको लागि चाहिँ के गर्ने त दाइ भन्दाखेरि, अब तिम्रो घर अगाडि हो, तिमी फलानुको नाति हो, तिमीले बनायो भने तिम्रो इज्जत आउँछ, बनाएन भने तिम्रो इज्जत जान्छ भनेपछि मैले औँला खराएर भने त्यो दाइलाई, दाइ तपाईँको अगाडि यो ट्याङ्की पनि बनाउँछु, यो दुईटा मन्दिर पनि बनाएर देखाउँछु भनेर मैले भनेर त्यो ट्याङ्की र मन्दिर बनाइयो। यसमा धेरै सहयोग हाम्रो कुमार म दाई पनि भन्छु, उसले मलाई दाई पनि भन्छ, म दाई पनि भन्छु, दाजुभाइ हो। धेरै सहयोग गर्यो धर्मस्थली बजारको लागि र आज यो भजन मण्डलीको लागि पनि उहाँको धेरै then छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जब तारकेश्वर नगरपालिका भित्र हामी छिरिसकेपछि हामी एक घर एक धारा भनेर चाहिँ हामी खानेपानीको लागि भनेर हिँडेको छौँ। र धर्मस्थली बजारलाई म जनप्रतिनिधि हुनु पहिला खानेपानीसँग सहकार्य गरेर मैले चिसो पानीबाट धर्मस्थली बजारमा 4 इन्चीको पानी पनि ल्याएर खुवाएका छौँ। हो, तारकेश्वर नगरपालिका 6 मा स्रोत कहीँ पनि छैन। खानेपानीको स्रोतको लागि हामीले धेरै प्रयास गरिराखेका छौँ। हामीले 2 नम्बर वडासँग पनि सल्लाह गरेर खानेपानीको लागि भनेर लागिराखेका छौँ। र तारकेश्वर नगरपालिकाले जुन मेयर साहबले पनि भन्नुहुन्छ होला, जुन हामीले विकासका पूर्वाधारहरू धेरै नै गरिसकेका छौँ, हामीले मौलिकता झल्किने काम पनि धेरै नै गरिसकेका छौँ। जुन भजन मण्डलको लागि त्यहाँ हामीले एउटा अहिले ऐतिहासिक पार्टी बनाउने भनेर हामीले बजेट विनियोजन गरेर धर्मस्थली बजारमा हो, पक्कै पनि मलाई चाहिँ दुःख लाग्दो छ। किन दुःख लाग्दो छ भने हामीले धेरै मेहनत गरेर बनाएर तपाईँ गर्नुहोस्, के गर्नुपर्छ नगरपालिकाले र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट गर्नुपर्ने गरौँला भनेर मलाई सपोर्ट गर्नुभएको छ। त्यसैको कारणले जुन हामीले धर्मस्थली बजारमा जुन पिरकुनी माईको मन्दिर थियो, त्यो देउताको घर थियो, त्यो पिरकुनी माईको मन्दिरको एउटा टिनको छानो र एउटा माटोको गारो लाएर बनाएको देउता घर पनि हामीले आज पुनर्निर्माण गरेका छौँ। ऐतिहासिक मौलिकता झल्किने काम गरेका छौँ। जुन हाम्रो चाहिँ 2081 सालमा त्यो देउता चोरी भयो, पिरकुनी माईको देउता चोरी भइसकेपछि मैले अब हामी देउता कसरी बनाउने त भनेर हामी दुई चारजना दाजुभाइ साथीभाइहरूसँग सल्लाह गरियो र मेरो जनप्रतिनिधिहरू पनिसँग बसेर सल्लाह गरियो। त्यसपछि मैले आदरणीय कृष्णहरि महर्जन नगर प्रमुखज्यूसँग मैले सल्लाह गरेँ, भाइ हाम्रो देउता यसरी चोरी भयो, यो पुरातात्विक मौलिकता झल्किने देउता आज चोरी भयो। धेरै प्रयास गरेँ हामीले। मैले जब पुलिस प्रशासन मात्र होइन, मैले धेरै ठाउँमा माथि माथि नै उ गरेर सिआइबीसम्म मैले यो चाहिँ खोज तलासको लागि गरियो र उहाँहरूले पत्ता लाउँछ लाउँछ भनेको छ। अझै पनि म पक्कै पनि पत्ता लाउँछ भन्ने मलाई आश छ। र त्यो देउता बनाउनको लागि जुन हामीले चन्दा उठाउने कि भन्ने कुरा भएको थियो मेरो साथीभाइसँग र नगर प्रमुखजीसँग बसेर सल्लाह गरेपछि दाइ कति पैसा लाग्छ तपाईँ बनाउनुहोस्, त्यसको जिम्मा म लिन्छु, पैसा पेमेन्ट हुन्छ भनेर उहाँले भनिदिनु भयो। र त्यो देउता बनाएर हामीले स्थानीय घोरे जात्रा फागुनमा देउता ल्याउनै पर्ने थियो र मेयर साहबसँग बसेर कुरा गरिसकेपछि मेयर साहबले तपाईँ बनाउनुहोस्, कागजी प्रक्रिया बिस्तारै गरौँला र पेमेन्ट तपाईँले पाउनुहुन्छ र तपाईँले देउता बनाएर जात्रा चलाउनुहोस् भन्नुभयो। र त्यो देउता हामीले स्थानीय घोरे जात्रा फागुनमा त्यो देउता बनाएर ल्याएर हामीले जात्रा पनि सम्पन्न गरियो। र विशेष गरी मेयर साहबलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले कति डोनेसन गर्ने र म यो ठाउँमा आउँदाखेरि अझै पनि मैले डोनेसन गर्नुपर्ने रहेछ भने त मैले के गर्न सकिन्छ जस्तो महसुस भयो र मेयर साहबसँग अनुरोध गरेँ, उहाँले गरिदिनु भयो। र त्यसको पेमेन्ट हालसालै भर्खर मात्रै आएको छ। जुन मूर्ति बनाउनको लागि कोटेसन दिनुभएको थियो उहाँकै खातामा अस्ति पठाइदिन सक्नु भएको रहेछ। र आज जुन यो भजन मण्डलीको लागि यो टिमले मलाई गुनासो गर्नुभयो, दाइ कहाँ बनाउने, हामी भजन गर्न पाइएन भन्नुभयो। मैले पख तिमीहरू हतार नगर, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, यो धर्मस्थली बजारमै भजन गर्न पाइयो भने यो बजारको मुटुमा र गणेशको मन्दिर भएको ठाउँमै गर्न पाइयो भने राम्रो हुन्छ भनेर उहाँहरूलाई मैले अनुरोध गरेँ र सुरुवात पनि गरियो, जुन आज पार्टी बनाउँदै पनि छु। र त्यसपछि साह्रै अप्ठ्यारो भयो भनेर कृष्ण महर्जन र राजकुमार तिमल सिन्हाले मलाई अनुरोध गर्नुभयो। अरू साथीभाइ पनि हाम्रा दिदीबहिनीहरू बुहारीहरू पनि आउनुभयो। र त्यसपछि यो अगाडिको जुन पार्टी बनाइराखेको थियो त्यो पार्टीमा उहाँहरूले पार्टिसन गर्नु पर्यो, हामीलाई एक पार्ट दिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभयो। र मैले एकचोटि यसलाई चाहिँ सोध्नै पर्छ, यहाँ हामी कहाँ जे काम गर्दा पनि विरोधभन्दा केही पनि आएन, कुरा काट्ने भन्दा केही पनि भएन। म एकचोटि सल्लाह गरौँला, त्यो पार्टीलाई पार्टिसन गर्दाखेरि के हुन्छ भनेर मैले धेरै मान्छेलाई सोद्धाखेरि धेरै मान्छेको गुनासो के आयो भने धर्मस्थली बजारमै पार्टी बनाउन लाग्छ, अब यो मान्छे यहाँ भोज हुँदा मठ मन्दिरमा कहिलेकाहीँ हाम्रो दिवाली हुँदा पनि यहाँ भोज खान नपाउने हुन्छ र यो पार्टीलाई पार्टिसन त नगरिदिए हुन्थ्यो भनेपछि धेरैको गुनासो आएपछि मैले हाम्रा आदरणीय राजकुमार भाइलाई पनि भने यहाँ धेरै विरोध आयो, के गर्ने भाइ भनेपछि म कहाँ आउनुभयो, म यसलाई चाहिँ बिस्तारै सल्भ गर्छु भनेर मैले भन्दै थिएँ। र त्यसपछि उहाँहरू त्यो पार्टीमा विवाद आइसकेपछि मैले उहाँहरूलाई दिन सकिएन र म मिलाउँदैछु मिलाउँदैछु भनेको थिएँ। र आदरणीय नगर प्रमुखजी कहाँ पुग्नुभयो र नगर प्रमुखजीले मैले यो ठाउँ चाहिँ सोचेको थिएन, खास चाहिँ ठ्याक्कै मलाई यो ठाउँ दिनुपर्छ भन्ने चाहिँ मलाई कन्सेप्ट भएन र मेयर साहबले बोलाउनु भयो, उहाँ जानुभएको रहेछ। उहाँ गइसकेपछि मेयर साहबले दाइ अब यो भजन टोलीलाई चाहिँ नभए चाहिँ यो एकल महिला र यो पसलको चाहिँ सँगै बिचको चाहिँ खाली जग्गा यहाँ अलिकति फोहोर पनि भइराखेको छ, यसलाई राम्रो पनि हुन्छ, यहाँ दियो भने के हुन्छ त दाइ भनिसकेपछि मैले ओके गरिदिएँ। किनभने मेयर साहबले पनि जुन वडा अध्यक्षलाई नसोधिकन काम गर्न धेरै गाह्रो हुन्छ। एउटा वडा अध्यक्षले 6 नम्बर वडाको कुरो कुनै पनि वडामा मेयर साहबले चाहिँ डिसिजन दिन गाह्रो हुन्छ र मलाई बोलाउनु भयो, ए त्यो ठाउँ भए त ठिक छ भनेर हामी त्यहाँबाट निस्केपछि जुन भजन टोलीले यहाँ चाहिँ एकदमै मेहनत गरेर सरसफाइ गरेर आज यतिको भजन मण्डली बनाउनु भएको छ, यो सबै हाम्रै हो र जुन सबैजनाले सहयोग गरेर आज यो भजन मण्डलीलाई एउटा छोटो समयमै उद्घाटन गर्ने कार्यक्रमसम्म गरेकोमा विशेष गरी यो भजन मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
त्यस्तै गरी घनश्याम श्रेष्ठ वडा अध्यक्ष धर्मस्थली लासु 25,555 रुपियाँ सहयोग गर्नुभएको छ। भजन समितिले आसन सम्मानित गराउन आग्रह गर्दछु। सानो बाबुराम बज्राचार्य ध्यानको निम्ति अनुरोध गरौँ। सिर्जना बज्राचार्यज्यू सम्मान गराउनको लागि अनुरोध गर्न चाहन्छु। 20,555 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। 60,555 रुपियाँ। यो समितितर्फबाट धेरै धेरै धन्यवाद। महेन्द्र नेपालीज्यूलाई पनि अगाडि आएर उपस्थित हुन अनुरोध गर्न चाहन्छु। महेन्द्र नेपालीज्यू।
त्यसै गरी चाहन्छु किशन कुमार घिमिरेज्यू। त्यस्तै गरी धर्मस्थली त्रिगुण टाढाबाट कुसुमा विभीषणज्यूले हामीलाई 5,000 प्राप्त भएको छ। जोरदार ताली बजाउन उहाँबाट हामीलाई एक थान फलामको बेस प्राप्त भएको छ। हाम्रो भजन परिवारको ज्येष्ठ सदस्य पनि हुनुहुन्छ हाम्रो तेज कुमार लामा है। दाइले बिन्दमाया श्रेष्ठबाट हामीलाई एक थान बेस प्राप्त भएको छ, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु म। बिन्दामाया श्रेष्ठ। अनि त्यसै गरी हाम्रो यस भवन निर्माण।
यहाँ एकदम फोहोर थियो, अलिकति झाडीहरू थियो, तत्काल सफा गरेर यो 2.5 महिनाको हालतमा यति सम्पूर्ण यहाँ आज सम्मानित हुनुभएका जुन धार्मिक आस्था विचारले, जुन सकारात्मक सोचले, जुन हाम्रो तारकेश्वर नगरपालिकाको एउटा नारा पनि छ, पहिचान अपनौत र अधिकार दिगो विकासको आधार, यही नै हो। पहिचान भनेको व्यक्ति विशेषको मात्र होइन, धार्मिक, सामाजिक, सांस्कृतिक सबै कुरामा पहिचान हुन्छ। त्यसको अपनौत लिन सक्यो भने मात्र त्यो दिग्गज विकासको आधार हुन्छ। त्यसबाट तमाम यो जुन हातमा साथ थोपा थोपा मिलेर समुद्र बनेको छ, यो आज भगवान्ले त आँट म पुरा गर्छु भनेको छ, आज यो भवन निर्माण गर्ने क्रममा सक्रिय भूमिका मैले देखेको छु। श्रीकृष्ण दाई, राजकुमार दाई लगायतका टिमहरू देखेको छु मैले।
दिदीबहिनीहरू पनि सक्रिय भएर लागेको छ र यसलाई थप ऊर्जा दिने काम चाहिँ श्रद्धेय आदरणीय नागज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो रञ्जनजी पनि मैले देखेको छु र उपस्थित रहनुभएका सम्पूर्ण आज चाहिँ चन्दादाताले जुन आज तपाईँहरूको साथले, तपाईँको सकारात्मक सोचले जुन आज भवन उद्घाटन कार्यक्रम भएको छ, यसले साँच्चीकै यो समाजमा केही परिवर्तन हुन्छ र धार्मिक आस्था विचारले पनि मान्छेको एउटा सकारात्मक सोच राख्ने एउटा चाहिँ माध्यम बन्छ भन्ने कुराले म विश्वस्त छु। र तपाईँहरूमा भन्न चाहन्छु, धर्म के को लागि भन्ने कुरा हुन्छ, धर्म किन गर्नुपर्छ, दान पुण्य किन गर्नुपर्छ भन्ने कुरा केही कुरा राख्न चाहन्छु। हामी साँच्चीकै वेदसँग आबद्ध छौँ, हामीसँग वेद छ, त्यो वेदभित्र ज्ञान र विज्ञान दुइटै छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यो भित्र पनि युगका कुरा छ। आज तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, हामी चार युगसँग चाहिँ आबद्ध छौँ र चार युगकै कुरामा लाग्न सक्छ। र जुन सत्ययुग छ, हाम्रो त्रेता युग छ, द्वापार युग छ, कलियुग, यो भित्र सत्ययुगमा चाहिँ साँच्चीकै छल कपट थिएन, झुटा थिएन। त्यो सत्ययुगमा साँचो मान्छे, सत्यता भएको मान्छे र असल स्वभाव भएको मात्र भगवान हुनुहुन्छ। र त्यसै गरी चाहिँ त्रेतायुग आउँदै गर्दाखेरि तपाईँले त्यो काल पनि देख्नु भएको छ। जुन त्रेतायुगमा तपाईँले जुन महाभारतको कुराहरू तपाईँले सुन्नुभएको छ, त्यो समयमा 75% सत्य थियो, 25% मात्र असत्य थियो। र द्वापर युगमा आउँदै गर्दाखेरि जुन भगवान रामको कुरा हुन्छ र द्वापर युगमा पनि त्यो बेला आधा धर्म, आधा सत्य, आधा पाप थियो। र कलियुगमा आउँदाखेरि अब यो धार्मिक प्रचार, यो अनुशासनको प्रचार, यो अहिले कलियुग भनेको यस्तो चिज हो कि जति राम्रो गरे पनि, जति सकारात्मक सोचे पनि हामीलाई नेगेटिभ मात्र ऊर्जा मिलेको छ। यो समयको दोष होइन, समयको दोष हो, यो तपाईँहरूको दोष होइन। किन भन्दाखेरि आज हामी धार्मिक कुरा राखेका थियौँ, धार्मिक कार्यमा छौँ र यहाँ हवन हुँदै गर्दाखेरि यो हवनको हावाले यहाँ भएका वरिपरि भएका दूषित किराहरू मानेका छन्। यसले शुद्धता चाहिँ सकारात्मक ऊर्जा दिन्छ। हामीले गृह प्रवेश भन्छौँ, त्यो भित्र एउटा विकारहरूपन, त्यहाँभित्र रहेका नकारात्मक चिजलाई फालेर हामी गृह प्रवेश गर्छौँ, त्यो पनि हवन गर्छौँ। र हामीले हरेक प्रकारको हवन गर्दा घर शान्तिको लागि हामी हवन गर्छौँ। कहिलेकाहीँ कोलाहल, अलिकति असन्तुष्टि, काम गरेको कुराहरू नमिलेको, कुनै काम चाहिँ राम्रो होस् भन्ने हिसाबले पनि हामी भवन शान्तिको लागि काम गर्छौँ। हामी विष्णुको पुराण गर्छौँ। हामी चाहिँ अनेकौँ तरिकाले धार्मिक हिसाबले हामी चाहिँ एकदम अग्रसर छौँ। र यो नगरपालिकामा साँच्चीकै तपाईँहरूले आज चाहिँ हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि महसुस तपाईँहरूले गर्ने कुरा हो। र मेरो एउटा बानी के छ भने मैले एक हातले दिएर अर्को हातलाई दिएको पनि थाहा नहोस् भन्ने मेरो चलन छ। बाँकी त मैले यो गरेँ, त्यो गरेँ, फलान गरेँ, ढिस्कान गरेँ, आखिर तपाईँहरूले यो नगरपालिका नेतृत्व गर्न सक्ने नेतृत्व छ है, उहाँलाई गराउँदै गर्दाखेरि केही कुरा चाहिँ अपेक्षा गरेको कुरा हुन्छ भनेर पठाएको कुरा मैले किन भनेर, तैपनि तपाईँलाई जानकारी चाहिँ थोरै गर्न चाहन्छु। तारकेश्वर नगरपालिका यस्तो नगरपालिका हो कि 753 पालिकामै सबै किसिमको विद्यालय छ। यहाँ महिलाको लागि, महिला दिदीबहिनीको लागि विद्यालय छ, बालबालिकाको लागि विद्यालय छ, गुरुकुल छ, यही छ। अहिले हुँदा हुँदा हामीले अब ज्येष्ठ नागरिक बुवा आमालाई पनि घर राख्ने होइन, अब स्कुलै भर्ना गर्ने हिसाबले पनि हामीले के भने ज्येष्ठ नागरिक स्कुल भवन चाहिँ निर्माण गरिसकेको छौँ। त्यो तपाईँहरूलाई जानकारी छँदैछ। र तपाईँहरूलाई भन्न चाहन्छु, यो कुराहरूमा यस यावत कुराहरू हुनसक्छ। म त भन्न चाहन्छु, शिक्षा, स्वास्थ्य, खानेपानी र धर्ममा चाहिँ राजनीति हुनुहुन्न है। यो पुण्य क्षेत्रमा, पुण्य चिजमा, पिउने चिजमा, धर्ममा त्यो राजनीति गर्दै गर्दाखेरि यसले सकारात्मक चाहिँ के छ भने सन्तुष्टि चाहिँ मिल्दैन। राजनीति भनेको आफ्नो चाहिँ एउटा सोच हो, आफ्नो परिवर्तनको लागि गरिने चिज हो र व्यक्ति विशेषमा एउटा नकारात्मक चाहिँ भ्रम छर्ने, चाहे राजनीति होस्, चाहे पानीमा होस्, चाहे अन्य विभिन्न सेक्टर, त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। र तपाईँहरूमा भन्न चाहन्छु, हामी एउटा सत्ययुगकै कुरा गर्दा भने हाम्रो आयुको कुरा गर्छौँ। मैले जोडे चितवन पुगिसक्थेँ, सिरिन्दाले यहाँ नाम देखाउनु भयो, यहाँ अचम्म भएँ म।
मेरो आज 26 गते चितवनमा थियो, यसो हेर्नु यो त अब चाहिँ बस्नै पऱ्यो भन्ने हिसाबले आज यो हिजो सत्ययुगमा पनि बसेको थियो, त्यो भएर कलियुगसम्म हामी यो सोच्छौँ। हाम्रो भेटघाट सत्ययुगमा भएर आज मैले अन्य मान्छेहरू पनि धेरै भेट्नुपर्ने होला नि त, तर तपाईँहरूसँग भेटेर कुरा गरिरहेको छु, सुनाइरहेको छु, तपाईँहरूसँग सुनिरहेको छु। र यो बिचको कुरा हाम्रो मानव आयु भनेको त्यो बेला 1 लाख वर्ष थियो। हाम्रो उचाइ हाम्रो त्यो बेला 21 हात चाहिँ हाम्रो उचाइ हुन्थ्यो त्यो बेला, झन्डै झन्डै लगभग चाहिँ 31 31.5 फिट हाम्रो हुन्छ। यो 1.5 फुटको हात छ, 31 31.5को हुन्छ। त्यो भित्र 31.5 फिट हुँदै गर्दाखेरि त्यो गणितीय हिसाब क्यालकुलेसन भएर छ। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर जुन त्यो ब्रह्माण्ड बनेको छ, त्यो ब्रह्माण्डसँग चाहिँ के छ दुई पक्ष, त्यो भित्र चाहिँ सद्गुणको कुराहरू आउँछ नि, ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा सँगसँगै के छ सरस्वती छ, हाम्रो शिव सँगसँगै पार्वती छ, त्यसपछि विष्णुसँग लक्ष्मी छ। यो षड्कोण हिजोदेखि त्यो बनेका आएका कुराहरू थियो यावत यो त सृष्टि रहेछ। यो सृष्टिसँग आज राधाकृष्णको यहाँ चाहिँ म चाहिँ तस्बिर देख्दै गर्दाखेरि सोचाउँदा बुझाउँदा आज भगवान् श्रीकृष्ण भनेको पर आत्मा हुन् र राधा भनेको भक्त हो। यो बिचको सम्मिश्रणले आज सृष्टि चलायमान भएको छ। तपाईँले महाभारतको कुरुक्षेत्रमा तपाईँले लडाइँ सुन्नुभएको छ, जुन त्रेतायुगको कुराहरू गर्दै गर्दाखेरि जुन त्रेतायुगमा हाम्रो मानव वर्ष चाहिँ के छ भने 10,000 वर्ष थियो। त्यो बिचमा आज भगवान् श्रीकृष्णले दिएको आशीर्वाद र जो बर्बरिकको कुरा गर्दा त तपाईँले सुन्नुभएको छ। आज त्यो बर्बरिकको चाहिँ जुन चाहिँ सत्य र असत्य माथिको विजयमा म त्यसको जो कमजोर छ त्यसको समर्थन म गर्छु भन्दै गर्दाखेरि जो चाहिँ अलिकति चाहिँ बलियो छ उसको विरोधमा लाग्छु भन्दै गर्दाखेरि कहिले पाण्डव कहिले कौरवको बिचको चाहिँ कमी कमजोर भइरहन्थ्यो। तर आजको समयसम्म मानव सृष्टि हुँदैन थियो। सब त्यो भगवान् श्रीकृष्णको चाहिँ लीला थियो। उहाँले त्यो समय सत्य र असत्य बिचको एउटा चाहिँ के छ नि यो सन्देश दिनको लागि आज पनि हामी यो समयमा आउँदै गरेर कलियुगमा आउँदै गर्दाखेरि पनि तपाईँलाई भन्न चाहन्छु अझ पनि सत्यकै जित हुन्छ हेर्नुहोस्। तर नकारात्मक र असत्य र चाहिँ पापका भण्डारहरू 75% छन्। तर तपाईँ हामी यसरी नै धार्मिक कार्यमा लाग्ने, एउटा हृदय खुल्ला हृदयदेखि अगाडि बढ्ने हो भने साँच्चीकै समाज परिवर्तन गर्न सकिन्छ। हिजो के थियो? केही छैन। तर अपेक्षा हाम्रो धेरै छ, सकिँदैन। सीमित स्रोत साधन छ तारकेश्वर नगरपालिकामा। बोलेका कुराहरू धेरै कुराहरू छन्, गर्न सक्ने बोलेको छ, बोल्नु गर्न नसक्ने बोलेको छैन। तपाईँहरूलाई भर्खरै चाहिँ हामी एमओयु गरेको थियो, अहिले सङ्घीय सरकारबाट चाहिँ मुटु रोगलाई 1 लाख रुपियाँ दिनु थियो, प्रादेशिक सरकारले 50,000। तर तारकेश्वर नगरपालिकाले पनि निम्न आय स्तर भएका हाम्रा नगरवासीलाई के छ 50,000 दिने निर्णय गरेको छ। यो पनि धर्म हो। तपाईँले देखिरहनु भएको छ कोखदेखि शोकसम्म कार्यक्रम किन कार्यक्रम गर्यो होला यस्तो भन्ने लाग्छ। यो कोखदेखि शोकसम्म गर्दै गर्दाखेरि जुन कोखको बेलामा जब म अभिभावकको भूमिका निर्वाह गर्न सक्दिनँ, वडाको अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहुन्न, वडा सदस्यहरू सबैले आफ्नो एउटा चाहिँ जुन सोच अनुसार तपाईँको बिचको कुराहरूमा चाहिँ हामीले तपाईँलाई बोलेका तपाईँलाई भनिएका कुराहरू हामीले पुरा गर्न सकेन भने हाम्रो नेतृत्व काम छैन। तपाईँले पहिचान गरेर नेक्स्ट टाइम अर्कोलाई बनाइदिनु। तर तपाईँहरूलाई मैले भन्न के चाहन्छु भने कोखदेखि शोकको कुरामा कोखको हुँदै गर्दाखेरि त्यो नानी बाबु घरमा उसको बुवा आमालाई संरक्षक बनाएर 5,000 राख्दै गर्दा 16 वर्षपछि ऊ नागरिक चाहिँ हुँदै गर्दाखेरि निकाल्दै गर्दाखेरि उसको क्युमुलेटिभ हिसाब गर्दा 24-25 हजार हुँदो रहेछ। र उसको पास्नेको कुरा, दसैँको टिका, अन्य आएका कुराहरू राख्दै गर्दाखेरि कमसेकम ऊ चाहिँ बालक शिशु हुँदै गर्दाखेरि, बालक हुँदै गर्दाखेरि, साबालक हुँदै गर्दा र चाहिँ युवा हुवा अवस्थासम्ममा उसले आफ्नो पैसा निकाल्न पाइन्छ र बुवा आमा संरक्षक भएर यो काम भोलि उसले ओहो 16 वर्ष अगाडि त हाम्रो नगरपालिकामा हाम्रो नगरका जनप्रतिनिधिले यति कार्य गरेर हामी आज यो ठाउँमा छौँ है भन्ने कुरा चाहिँ उहाँहरूलाई महसुस होस् भन्ने कुराहरू। आज ज्येष्ठ नागरिक बुवाको कुराहरूमा चाहिँ 80 वर्ष प्लस भएकोलाई 2000 थियो। आज ज्येष्ठ नागरिक बुवाको कुराहरूमा आज पैसा हुने होस्, मध्यम होस् र धनी होस् त्यो सरकार राख्दैन। नगर प्रमुखको लागि सबै आफ्नो परिवार सबैको जिम्मेवारी लिन तयार हुनुपर्छ। तर त्यो 2000ले नहुनेको घरमा एउटा नर्स गएर घरमा चाहिँ त महिनाको 4 हप्ता नङ काट्दै गर्दाखेरि, नुहाइदिँदै गर्दाखेरि 500 500को दरले 4वटा 2000 हुँदै गर्दाखेरि र त्यो ज्येष्ठ नागरिक बुवा आमालाई साँच्चीकै अलिकति सफा सुग्घर र चाहिँ के छ नि अलिकति उहाँहरूको चाहिँ गराउँदै गर्दाखेरि उहाँको आयु 3 देखि 5 वर्ष चाहिँ हुँदै गर्दाखेरि मन्दिर धाउनुपर्छ, मन्दिर आउनुपर्छ, धर्म लागेन, त्यो उहाँहरूको आयु 3 देखि 5 वर्ष थप्न पाउनु पनि त्यो आत्मसन्तुष्टि हो। मठ मन्दिर गएर धर्म प्राप्त गरिँदैन। यहाँ चाहिँ भजन मण्डलको कार्यक्रम आउनु भएको छ, मनमा खुलदिली खुलदिली भइरहेछ, के गर्नु छटपट भइरहेछ भने यो आनन्दी मतले धर्म चाहिँ अलिकति चाहिँ यो मनमा कौतुकता बढी भयो भने त्यो चाहिँ के छ नि मनमा शान्ति र धर्म मिल्दैन। र तपाईँहरूलाई चाहिँ कोखदेखि शोकको कुरा गर्दै शोकसम्म आउँदै गर्दाखेरि शोकले 10,000ले तपाईँ हामी कहाँ नेवारीको घरमा चाहिँ बिचा भन्थ्यो, बिचरा भन्छ, या यो जातित्व अनुसारले हामीले पहिला पहिला एउटा चामल आधा केजी 1 केजी र अन्डा एउटा अलिकति 2-5 रुपियाँ राखेर हामीले घरमा त्यो घरमा जाँदाखेरि त्यो मृत आत्माको शान्तिको कामना गर्न जाने हो, स्वर्गको बास होस् भनेर। तर परिवारमा चाहिँ दुःख परेको ठाउँमा हामी छौँ है, हामी पनि तपाईँहरूसँग छौँ र तपाईँहरूको दुःख सुखमा हामी छौँ भनेर त्यो बिचारको हिसाबले होस्, नगरपालिका एउटा 10,000को कुराहरूमा त्यो जुन चाहिँ प्रत्येक मृतक घरमा नगदै लिएर हामी जाने गरेका छौँ। र यसले के गर्छ भन्दाखेरि ओहो नगरपालिकामा नगर प्रमुख भनेको चिज, नेतृत्व भनेको चिज चाहिँ चुनाव बेला मात्र आउने रहेछ भन्ने कुरा त्यो सम्पूर्ण कुरा बिर्सिन्छ कि ओहो यो त अभिभावक जो हामीलाई सम्झिनु भएको रहेछ है। त्यो फिलिङ्स दिनलाई पनि हामीले चाहिँ त्यो कुराहरूमा चाहिँ हामी प्रत्येक नागरिकसँग, प्रत्येक नगरवासीसँग यो हाम्रो परिवार हो, हाम्रो परिवारमा परेका दुःख सुखमा हामी चाहिँ सधैँ हामी समीपमा छौँ, सँगै छौँ, हामी सबै कुरामा अगाडि छौँ है भन्ने कुरामा त्यो एउटा सन्देश दिन्छ। तर तपाईँहरूलाई चाहिँ एउटा कहानी भन्छु, यो 10,000 एउटाको कुरा कहाँ कस्तो भयो भन्दाखेरि एउटा धनाढ्य रहेछ, उहाँको छोराछोरी सब विदेशमा रहेछ, घरमा बुढी आमा र बुवा चाहिँ बुवा रहेछ, बुवा मृत्यु भयो, तर उहाँलाई सहयोग गर्ने नजिक छिमेकी रहेछ। तर त्यो 10,000ले घाटसम्म लाँदै गर्दाखेरि, 10,000 लाँदै गर्दाखेरि पुण्य त कमाइयो नि त। आखिर त्यो उहाँलाई चाहिँ पैसा पर्दैन, उहाँको ब्याङ्क ब्यालेन्स त धेरै अथाह पैसा थियो, जग्गा जमिन 10-20 रोप्ने थियो, तर त्यो 10,000ले त काम गर्यो नि त। मान्छे मृत्यु, छोराछोरी आउनु पनि समय लाग्छ, तर यो हाम्रो एउटा दायित्वभित्र पर्छ। त्यसैले तपाईँहरूमा अहिले स्कुलकै कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई लाग्छ कस्तो खाले स्कुल हो ज्येष्ठ नागरिक स्कुल, बुवा आमा त्यहाँ भर्ना हुने हो पढ्ने हो, तर 9:30 बजे छोरा र बुवाहरू अफिस जान्छ, 9:30 बजे बुवाहरूलाई चाहिँ आमालाई लिएर जाने हो, त्यो कार्यविधि बन्छ, त्यसको चाहिँ कार्यविधि बन्छ। यसलाई पठन पाठन गर्दाखेरि कार्यविधि कसरी चलाउने भन्ने त हुन्छ नि, त्यो चलाउनलाई चाहिँ हामी चाहिँ ज्येष्ठ नागरिक स्कुल चलाउनलाई चाहिँ त्यो चाहिँ कार्यविधि बनाएर लाने। तर ज्येष्ठ नागरिक आमा बुवालाई हामी घरमा लिन जान्छौँ, नर्ससहित घरमा लिएर जान्छौँ, अनि उहाँलाई चाहिँ स्कुल ल्याउँछौँ ज्येष्ठ नागरिकमा। त्यसपछि उहाँलाई त्यो भित्र बत्ती काट्नमा लाग्छ, यस्तै भजन मण्डलसँग चाहिँ रमझम गर्नुमा लाग्छ, श्रीमद् भागवत पुराण सुनाउन लाग्छ, पुराणहरू सुनाउन लाग्छ, योगा गर्नुमा लाग्छ, अनि बाँकी चाहिँ के छ नि आदि इत्यादि जे होस् उहाँहरूको दैनिक जीवनमा हुने कुराहरू क्रियाकलापले खुसी हुने चिज गराउनु त्यो उहाँहरूको विषय हुन्छ। त्यो विषयलाई लिँदा त्यहाँ पनि आफ्नो सर्कलको, आफ्नो उमेरको समूहको त्यो व्यक्तिहरू भेट्दै गर्दाखेरि त्यहाँ पनि उहाँहरूले घरमा बसेर मेरो समय कहिले आउँछ, म कहिले घरमा छोराछोरीले चाहिँ घरमा त्यो छोरा बुवालाई पनि चाहिँ अलिकति इरिटेसन भइसकेको हुन्छ, हामीलाई पनि त्यो रोटेसन लाइफ साइकल हो, त्यो भएको टाइममा कमसेकम आफ्नो सर्कलको साथीभाइ भेट्दा ओहो स्कुल जान्छ भन्दै गर्दाखेरि उहाँको आयु पनि 3 देखि 5 वर्ष आयु बढाउने कुरा पनि बढ्दै गर्दा त्यहाँ पनि धर्म गर्न चाहिँ मठ मन्दिर जानु पर्दैन, यो सेवाले पनि धर्म मिल्छ भन्ने लाग्छ। र दुनियाँले दुनियाँ जसुकै भने तापनि तपाईँहरूले तारकेश्वर नगरपालिका भएका गतिविधिहरू तपाईँहरूले बुझिरहनु भएको छ। र क्रमिक रूपले हामीले चाहिँ जुन मैले चाहिँ जुन आयुको कुरा गर्दै थिएँ, हाइटको कुरा गर्दै थिएँ, सत्ययुगमा हाम्रो चाहिँ आयुको लगभग चाहिँ 31.5को कुराहरू गर्दै गर्दाखेरि त्यसमा गणितीय हिसाब जोडेको छ। त्यो 31.5मा पनि 3 + 1 + 5 गर्दा 9को कुरा छ। मैले 3 6 9 जहाँ पनि भन्छु, जहाँ पनि सुनाउँछु, किन भन्दाखेरि हामी शक्तिशाली होइन। अहिले तपाईँहरू त्यो हामीले पहिला पहिला चाहिँ सत्ययुगको कुरा गर्दा यो मोबाइल अहिले हामीले नारद बोकिरहेको छौँ क्या, यो नारद हिजो नारद थिए, त्यो नारायण नारायण भन्छ हामीले मोबाइल पनि। अहिले चाहिँ तपाईँलाई गाली गऱ्यो भने यसले गाली गरेको सुनाउँछ, तपाईँलाई माया गऱ्यो भने यसले माया गरेकै सुनाउँछ। यो नारद हो क्या? यो नारद जस्तो लाग्यो तपाईँलाई? जे भन्यो त्यही सारिदिन्छ, अनि झगडा पारिदिने, मिलाउने काम पनि भएको कुरा जे छ त्यही गर्छ। यो अहिले चाहिँ कलियुगको नारद हो, हिजो सत्यको। तर आयुको कुरा गर्दाखेरि, त्रेतायुगको कुरा गर्दाखेरि हाम्रो साँच्चीकै भन्यो भने हाम्रो चाहिँ 14 हात हुन्छ। हेर्नुहोस्, 14 हात भनेको हाराहारी 21 फिट जति हुन आउँछ। र त्यहाँभित्र पनि अङ्क जोडेको छ, 2 + 1 3 जोडेको छ। र द्वापर युगको कुराहरू गर्दै गर्दाखेरि 7 हात हुन्छ। त्यो भित्र समयको कलियुगसम्म आउँदै गर्दाखेरि 3.5 हात हुन्छ। 3 हाराहारी 4.5 फिटदेखि 5 फिटसम्म हुन्छ। भनाइको तात्पर्य हामी सबै धर्ममा आश्रित किन छौँ भन्दाखेरि आज तपाईँलाई लाग्छ कि तपाईँलाई अहिले म यहीँ पनि एउटा पुस्तक ल्याउँछु र त्यो पुस्तकको पानाहरू फाल्दै गर्दाखेरि तपाईँले त्यो पानालाई कुल्चिन सक्नुहुन्छ, तर जम्मा गरेको पाना तपाईँले किताब हो त यो सरस्वतीलाई टेक्नुहुन्न भन्छ। हेर्नुहोस् त हाम्रो सोच हेर्नुहोस् त। आज साँच्चीकै सिर्गिन दाई र राजकुमार दाई आउनुभयो, उहाँहरू निन्याउरो अनुहार बनाएर आउनु, के भन्ला यो मेयरले भन्ला, नदेला क्या हो, के चिज गर्ला, कि भजन मण्डलीलाई झेप्छ क्या हो, पेल्छ क्या हो, अर्को पालि देखाउँछ क्या हो भन्ने कुरा आउनुहुन्छ। तर म एकदम जहाँ धर्म रहन्छ, जहाँ संस्कृति रहन्छ त्यसको अपनत्व हुन्छ। बाँकीमा कार्यविधि मिलाउनु पर्ने, कानुन मिलाउनु पर्ने काम त जब नागरिकले, जब नगरवासीले, जब यहाँको वडावासीले चाहिँ सोचेको हामी यो गर्छौँ, हामी एउटा रिफ्रेसमेन्ट पनि हुन्छ, हामी धार्मिक एउटा कुरामा पनि हामी हुन्छौँ भन्दै गर्दाखेरि त्यहाँ मैले कानुन हेरेर बस्दिनँ। कतिपय कुरा कानुनको कुरामा मैले मिलाउने हो, बाँकी धर्म चाहिँ तपाईँले गर्ने हो। यो नगरपालिकालाई सुख शान्ति दिने काम तपाईँहरूले हो। र तपाईँहरूलाई म भन्न चाहन्छु, हामीसँग धार्मिक पर्यटनको दृष्टिकोणले चाहिँ एउटा सम्भावना बोकेर अब 1 नम्बर हेरौँ बालकुमारी मन्दिर छ, साङ्ला बालकुमारी मन्दिर छ। 2 नम्बर हेरौँ हामीले चाहिँ के छ भने देवस्थलीहरू चाहिँ हाम्रो बृहत शान्तिधाम मन्दिर, सिमलेश्वर मन्दिर छ। 3मा हेरौँ धौलेश्वर महादेव मन्दिर, तारकेश्वर महादेव मन्दिर, अकबरेश्वर महादेव मन्दिर त हजारौँ वर्ष पुरानो 5मा नै अहिले भुवनेश्वर मन्दिर छ, अनि सिद्धेश्वर महादेव मन्दिर छ। 4 नम्बर हेरौँ पुरानो गुहेश्वर मन्दिर, पशुपतिभन्दा धेरै पुरानो मन्दिर हामी कहाँ छ। र 5 नम्बर हेरौँ महाङ्काल चाहिँ मन्दिर छ, त्यो श्वेत भैरव मन्दिर छ। छकै यो प्राङ्गणमै छु, यो भाव यो चाहिँ धार्मिक हिसाबले भगवानै भगवान् 33 कोटी देवताको चाहिँ बसोबास गरेको यो ठाउँमा छु। त्यहाँ त्रिगुण माई मन्दिर, महाङ्काल माई मन्दिर, यो चैते गुम्बा, या चाहिँ भर्खर अस्ति नै चाहिँ जग खनेको हाम्रो कुन मन्दिर थियो, कुन मन्दिर हो जग होइन, यहाँ चाहिँ होइन, मैले परागणेश होइन, यहाँ अर्को नि यो 3.5-4 वर्ष पुरानो चाहिँ मन्दिर थियो, अस्ति भर्खर जग खनेको यहीँ यो अस्ति राइसहरू सबै त्यो बेला मच्छिन्द्रनाथ हेर्नुहोस्, यस्तो धार्मिक शक्तिको भएको ठाउँ छ यहाँ। र 7 नम्बर हेर्नुहोस् जयन्तीपुर चाहिँ जयन्तीपुर मन्दिर छ। 8मा हेर्नु त्यहाँ चुनदेवी मन्दिर छ। 9मा इन्द्रायणी देवी, इन्द्रको पत्नी बस्ने ठाउँ, म हुर्केको ठाउँ, मेरो आमा हुनु, उहाँको आशीर्वादले म यहाँ छु। उहाँको जात्रा गर्दाखेरि मेरो घरको मूल बाजा बजाएर त्यो जात्रा हुँदैन, ठुलो ढिम्या घरमै हो त्यो बाजा, घरको बाजा लगाएर त्यो जात्रै हुँदैन। उहाँको आशीर्वाद लाग्छ, तपाईँहरूको माया छ, स्नेह छ, सपोर्टले आज म यो ठाउँमा छु। त्यही कारण इन्द्रायणी देवी हुनुहोस्। र 10मा हेर्नु अहिले मनोकामना मन्दिर नयाँ स्थापना भएको छ, 11मा गणेश मन्दिर छ। यो यावत कुराले हाम्रो चाहिँ तारकेश्वर नगरपालिका धार्मिक हिसाबले चाहिँ धार्मिक पर्यटनको दृष्टिकोणले सम्भावना, पर्यटक हिसाबले नि सम्भावना भएको ठाउँमा हामी मान्छे अब छातीमा हात राखेर अब हामी यो चाहिँ नगरवासी बनाउने जिम्मा मेरोबाट सुरु हुन्छ भन्ने कि नभन्ने, आवाज भन्ने कि नभन्ने भन्नुहोस् त। आवाज बनाउने कुरा त कहाँ आवाज आउँछ, नबनाउने बिगार्ने कुरा पो आवाज आउँछ यहाँ। बनाउने नबनाउने आवाज चाहिँ कम हुन्छ, राम्रो कुरा त आवाज यत्रो सानो आउँछ तपाईँहरू, मलाई थाहा छ नि। बिगार्ने कुरा भए यत्रो यत्रो यो फला गाली गर त उसलाई भने चाहिँ यत्रो ठुला ठुला स्वरले चाहिँ गाली गर्छ। तर अब बनाउने कि नबनाउने हामीबाट, हामी सुध्रिने कि नसुध्रिने? तर यो आज पवित्र ठाउँमा हवन बनाएको ठाउँमा कसम खाएको छ, तपाईँहरू सुध्रिनु। बरु भोट जलाइदिनु हुन्छ, भोटको फेरि चाहिँ भोट माग्न आएको, भोट माग्न आएको, साँच्चीकै जे छ यथार्थ त्यही भन्न आएको। आस्था विचार जसको हुन्छ, जे जे हुन्छ, काङ्ग्रेस हुन्छ, एमाले हुन्छ, माओवादी हुन्छ, जसोपा हुन्छ, जो नेतृत्व गर्छ, जो राम्रो मान्छे त्यसलाई छानेर गर्ने, नत्र भने नगरपालिका बिगार्ने चाहिँ अधिकार कसैको छैन। चाहे धार्मिक होस्, सामाजिक होस्, कृषि होस्, स्वास्थ्य होस्, शिक्षा होस्, खेलकुद किन नहोस्, कसैले बिगार्ने छुट छैन। आज तपाईँहरूसँग यसरी बोल्दै गर्दाखेरि यो भाइले चाहिँ के बोल्यो होला भन्ने पनि लाग्न सक्छ। म जे छ यथार्थ बोल्छु, भएको कुरा गर्छु, भएको कुरा गर्न डर लाग्दैन। आज नगरपालिका जसले तपाईँले देखिरहनु भएको छ, यो नगरपालिका तपाईँहरूको दायित्व हो, तपाईँहरू ठुलो ठुलो परेर हेर्नु, भोलि त्यो कुर्सीमा त अरू पनि हुन्छ नि। खोइ धर्म तपाईँहरूमा धर्म छ तपाईँहरूसँग? अब चाहिँ हुनुपर्छ है, फेरि एकछिन रिसाउनु, अब चाहिँ हुनुपर्छ।
त्यो भवन त हाम्रो साझा भवन हो नि त। म त अहिले कृष्णहरि महर्जन हो, त्यहाँ त मेयर सधैँ रहन्छ, उपमेयर सधैँ रहन्छ, वडा आउने सबै नगरवासीको सेवा लिने ठाउँ। अब त्यो जलाएर के पायो? मलाई त पीडा भयो, मलाई साँच्चीकै पीडा भयो। तपाईँहरू यति बस्ती आएर जोगाए के हुन्थ्यो, के बिग्रिन्थ्यो? त्यहाँ कृष्णहरि महर्जन मेयर छ भनेर हो, त्यो पार्टीको मान्छे मेयर छ भनेर हो, किन जोगाउनु भएन तपाईँहरूले? भनाइको तात्पर्य भोलिदेखि जोगाउनुहोस्, आज धर्म छ, म फेरि आज धार्मिक कुरामा खुसी नै छु। तर के छ भने यसको आन्तरिक कुरा जे जस्तो हुन्छ, तर सार्वजनिक सम्पत्ति आज वडा कार्यालय जलाए सेवा कसरी पाउनुहुन्छ? भोलि ए आएर बस्छ, बी आएर बस्छ, सी आएर बस्छ, डी आएर बस्छ, तर सम्पत्ति त नगरवासीको हो नि त, यो देशको हो नि। त्यही भएर मैले तपाईँहरूलाई धेरै कुरा नगरिकन आज तपाईँहरू बिचको कुरामा जुन आज जय श्री राधे पनि मैले देखेँ, आध्यात्मिक चिन्तनले मानिसमा सकारात्मक सोचको विकास गर्दछ, साँच्चीकै ती कुरा हो। यो बिचको कुरा हामी जन्मेपछि त्यही आगोले सेकाएर चाहिँ हामी चाहिँ हुर्किँदै गर्छौँ र मृत्यु पश्चात पनि हाम्रो त्यही आगोले जलाएर हामी चाहिँ खरानी हुनुपर्छ र माटोमा विलिन हुनुपर्छ र हामी पुनर्जन्म लिने एउटा हुन्छ। आज समाजमा कस्तो खाले बनाउनु पर्छ भन्दाखेरि समाजले निर्धारण गरोस् कि यो मान्छे स्वर्गमा जान्छ, यो मान्छे नर्कमा जान्छ भन्ने चाहिँ, किन भन्दाखेरि त्यो आचरणले गर्ने कुरा हो, त्यो आचरण सँगसँगै जाने कुरा हो। र तपाईँहरूमा चाहिँ धेरै कुराहरू चाहिँ इनकेस मैले कमी कमजोर बोलेको छु भन्ने भन्नु है, यहीँ भन्दा हुन्छ, पाइन्छ। यो आज जे जे भन्न पनि पाइन्छ तपाईँहरूलाई, किन धार्मिक कार्य हो यो। धार्मिक काममा कहिलेकाहीँ कुराहरू बोल्दै गर्दाखेरि कमी कमजोरी हुनसक्छ, मान्छेबाटै हुने हो कमी कमजोरीबाट। आज मान्छेबाटै सबै कुरा चाहिँ हामी चाहिँ सबभन्दा चाहिँ अहिले हरेक हामीभन्दा धेरै बुद्धि चाहिँ भगवान्ले बनाउँथ्यो होला नि त, तर हामी सबै कुरा बुझ्दैछौँ। सबै यहाँ मैले बुवाहरूलाई देख्छु, बाजेहरूलाई देख्छु, हेर्नुहोस् उहाँहरूले पनि हाम्रो समयमा धेरै कुरा योगदान गर्नुभएको छ। आज हेर्नु त विकास भएन, विकास भएन, फलानाले एउटा कुरा के छ भने जसले गल्ती गर्छ नि, आज मैले इनकेस गल्ती गरे भए तपाईँहरूसँग यसरी बोल्नै सक्दैन, गल्ती गर्ने मान्छेले त बोल्न सक्दैन, तर नगर्ने भएपछि म हजारौँ मासमा पनि म एक्लै जोगाउनै बसेको, मलाई केही नै छैन, एक दिन मर्नै पर्छ, तर सकारात्मक काम गरौँ, सके राम्रो काम गरौँ, नसके नबिगारौँ भन्ने हिसाबले हिँडेको छु। अब बोलेको कुरा एजेन्डा अनुसार चाहिँ हामीले बोलेको छ, खानेपानी दिन्छु भनेको छौँ, अलिक सकिरहेको छैन। 60देखि मैले भनेको छु 50, 60, 70 प्रतिशतसम्म खुवाउँछु भनेको छु, त्यो 60देखि 70% खुवाउँदाखेरि यहाँ नपर्न पनि सक्छ, अनि काम गरेन भने गाली गर्न पनि पाउनु हामी गर्छौँ। त्यो खानेपानी भनेको चाहिँ त्यत्तिकै तत्काल खुवाउन सकिन्छ। करको दायरा हामीले उठाएको छँदैछ, कर राम्रो चाहिँ उठाएको छ। शिक्षा त तपाईँले देखिरहनु भएको छ, सामुदायिक विद्यालयको 32%ले पास गर्दै जम्मा। सामुदायिक विद्यालय गरिबले पैसा नहुनेले चाहिँ निम्न आय स्तर भएकोले पढाउने ठाउँ भन्थ्यो, त्यो होइन। शिक्षामा कम्पेयर गर्न पाइँदैन, चाहे सामुदायिक हो चाहे संस्थागत हो, शिक्षा भनेको शिक्षा हो। त्यो हिसाबले पनि आज 85.37% आज उपत्यकाको पहिलो भइरहेको छु नगरपालिका। पहिला हुनु के गलत हो? अब जसले रिस गरे पनि, डाहा गरे पनि, रिसिया गरे पनि भयो त, अब के गर्नु, सबै साथीभाइले गर्यो। खेलकुदमा पनि उपत्यकाको पहिलो भइदियो त, लायसी हुँदो रहेछ नि। हामी सबै कुराहरू यो धार्मिक कार्यमा आज भाषण धेरै गर्नुभन्दा नि तपाईँहरू माझमा अब नाच्न मन लाग्छ भने एउटा थोरै चाहिँ श्रीकृष्णको भजन छ, नचाउन लाउँछु, होइन भने ननाच्ने भए रोकिदिन्छु। के गर्ने? पहिचान भनेको चाहिँ पहिचानको कुरामा गएको छु र चाहिँ अलिकति सच्याउने कुरा किन नहोस्, यो हाम्रो बिचको कुराहरूमा तपाईँहरू बिचमा एउटा सामिप्यता बढाएर यसलाई समाज सकारात्मक तौरतिर लान सक्ने एउटा शक्ति प्रदान हुनेछ भन्ने मैले यहाँ भित्र देखेको छु। यहाँ गणेशको मन्दिर देखेँ मैले, त्यहाँभित्र राधाकृष्णको मन्दिर देखेँ, यो गौतम बुद्धको पनि मैले नारायणको मन्दिर पनि देखेँ, बुद्ध भगवानको मन्दिर। यहाँ 33 कोटी देवी देवताको एउटा बसोबास भएको ठाउँ छ। साँच्चीकै आज यो रुद्री भनौँ, एउटा चाहिँ भवन उद्घाटन भनौँ, हवन भनौँ, यहाँ नकारात्मक चिज, नकारात्मक ऊर्जाहरू सबै चाहिँ त्यो धुवाले लगिसकेको छ। यहाँ सबै सकारात्मक बनाउने, सकारात्मक कुराले अगाडि बढाउने चाहिँ यहाँ भित्र यो बस्ती छ, यो समूह छ। यो समूहबाट सबै समाजमा एउटा सन्देश दिन सकोस्। यो आज भजन मण्डल मात्र होइन, यसलाई नियमितता दिन सकोस्। यो तारकेश्वर नगरपालिका यो मण्डलको विषय, मण्डलीको कुराहरूमा सधैँ सकारात्मक छ र जे जस्तो अवस्था छ दिनुपर्ने, गर्नुपर्ने र हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि दिएका बाजनका कुराहरू छन्, खैजडी बाजादेखि लिएर चाहिँ हामीले ब्यान्ड बाजादेखि लिएर चाहिँ मौलिक एउटा चाहिँ झिनिया बाजादेखि लिएर पञ्चे बाजादेखि लिएर यावत कुराहरू चाहिँ धर्म संस्कृति जोगाउनुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले दिएका थियौँ। र यो हिसाबले पनि साँच्चै यस्ता यस्ता गतिविधिले पनि मान्छेको एउटा समय काट्ने, धर्म गर्ने र साँच्चै एक आपसमा हामी चाहिँ मिलेर बस्नुपर्छ भन्ने सन्देश यसले जान सक्छ। यो बिचमा तपाईँहरूमा चाहिँ मैले धेरै कुरा नराखिकन अब कुरा गर्ने भन्ने हो भने धेरै कुरा छ र तपाईँहरूप्रति तपाईँहरूसँग बस्दै गर्दा म एकदम आनन्दित भएको छु र आनन्द मनले बसेको छु र तपाईँहरू पनि एकदम साँच्चीकै आनन्दित मनले बसिरहनु भएको छ। मैले आमा बुवा हजुरबा हजुरआमालाई देख्छु, मैले मेरो चाहिँ सबै परिवार मैले देखेको छु र जो परिवार सधैँ खुसी रहौँ, सुखी रहौँ र दातृ चाहिँ जुन चाहिँ चन्दादाताहरूले सधैँ दान गरिरहन सकुन् र सबैको परिवारलाई चाहिँ उहाँको सम्पूर्ण सकल परिवारलाई चाहिँ के छ भने भगवान्ले चाहिँ के छ भने आशीर्वाद दियोस्, सुख शान्ति रहोस्, समृद्धि रहोस्। यो टिमलाई जुन श्रीकृष्ण दाई र राजकुमार दाईको लगायतका चाहिँ कार्य समितिमा रहनुभएका सम्पूर्ण टिमलाई चाहिँ एउटा राम्रो तौर तरिकाले चाहिँ सञ्चालन गर्न सकोस् या कुनै मतभेद रङको भिन्नता नआओस् र सधैँ यो समाजमा दिन सक्ने एउटा चाहिँ सन्देश र धार्मिक आस्था विचारलाई चाहिँ के छ भने जगेर्ना गर्न सक्ने प्रेरणा मिलोस्, शक्ति मिलोस् भन्ने कुरामा यो भित्र रहेका मन्दिर लगायतका तारकेश्वर नगरपालिका भरि रहेको मन्दिरले तपाईँहरूको जुन उद्देश्य, इच्छा, आकाङ्क्षा पुरा गर्नेछ र सधैँ चाहिँ म लगायत तारकेश्वर नगरपालिका, म लगायत मेरो जनप्रतिनिधिहरू यस्ता सकारात्मक कार्यको लागि चाहिँ सदा तपाईँहरूको नजिक नै छु, सधैँ सहयोग गर्ने चाहिँ कुराहरू जानकारी गराउँदै हुँदै अहिलेलाई फेरि पुनः एकपटक तपाईँहरूमा जति पनि उपस्थित हुनुभएको छ र मेरो आवाजलाई जुन चाहिँ कैद गर्नुहुने मेरो साथीहरू पनि हुनुहुन्छ, जानकारी थापाजी लगायतका टिमलाई मैले चाहिँ सबैमा फेरि हृदयदेखि चाहिँ एकचोटि चाहिँ नमस्कार, जोजोबा भन्दै मेरो भनाइलाई टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
यति महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभएको छ, हामीले मनन गऱ्यौँ गरेनौँ। तितो यथार्थ भन्छ नि, हामी को हौँ, किन यहाँ छौँ। वास्तवमा विकास कुनै पनि काम गर्दाखेरि पालिका सिङ्गो एक्लैले गरिने त होइन, हाम्रो पनि साथ सहयोग त चाहिन्छ नै। हामी चाहिने ठाउँभन्दा नचाहिने ठाउँमा अलिकति बढी बहकिन्छौँ भन्ने उहाँको भाव थियो। यो कुरालाई पनि एकदमै मनन गरौँ।
हामीले धर्मस्थली बजारमा 2058 सालदेखि नै निरन्तर रूपमा भजन कीर्तन गर्दै आइरहेको सबै गाउँवासी दाजुभाइहरूलाई अवगतै छ। अनि अब धर्मस्थली त्यो भजन घर अहिले पुरानो हिसाबमा नयाँ कलात्मक ढङ्गले चाहिँ बनाउने भन्ने सम्पूर्ण गाउँवासीहरूको चाहिँ राय सल्लाह भयो। त्यही भएर त्यहाँ चाहिँ अब बनाउन समय लाग्ने भएको भएर अब हामीले चाहिँ अब निरन्तर भजन गरेको कहाँ गर्ने त भन्ने चाहिँ सबैको सल्लाह भयो। त्यही सल्लाह अनुसार हामीले नगरपालिकामा गएर मेयर साहबसँग अनि वडा अध्यक्षसँग चाहिँ बिन्ती चढायौँ। हाम्रो बिन्ती सुन्ने भयो उहाँहरूलाई विशेष चाहिँ धेरै धन्यवाद छ। उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। अब मलाई धेरै नै खुसी लागेको छ, किन भन्दाखेरि यो भजन कीर्तन भनेको पनि एउटा मेडिटेसन जस्तै हो, एउटा योगा जस्तै हो। कसरी भन्दाखेरि हामी घरमा अब छोराछोरी नाति नातिना बुढाबुढीको चाहिँ झ्याउ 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 सुन्नुभन्दा यहाँ कमसेकम 2-3 घन्टा भयो नि आएर चाहिँ नि आराम गर्न पायो, तपाईँको 100% 25% तपाईँको रोगहरू चाहिँ निको हुन्छ। त्यही भएर सबैलाई चाहिँ यहाँ भजन कीर्तनमा समय मिलाएर यसो चाहिँ फुर्सदको समयमा सबै आउनुको लागि पनि अनुरोध गर्दछु। तपाईँहरूले हामीलाई यसरी चाहिँ माया नगरिदिनु भएको भए आज यो ठाउँमा यसरी चाहिँ बन्ने थिएन होला। अब देश तथा स्वदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै अब यहाँ आजको चाहिँ नि सभा यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
हृदयमा अमृत भयो बाँसुरीको धुनले, बुझौँ हामीले यो रोएको मन, कसरी बुझौँ हामीले यो रोएको मन। नजाऊ न कृष्णजी हामीलाई छोडेर, नजाऊ न कृष्णजी हामीलाई छोडेर, सम्हाल्नै गाह्रो भयो मन रोएर, जय हो सम्हाल्नै गाह्रो भयो मन रोएर। घायल पारी नजाऊ कृष्ण हाम्रो कोमल मनमा, घायल पारी नजाऊ कृष्ण हाम्रो कोमल मनमा, हामीलाई पनि साथमा लैजाऊ तिम्रो वृन्दावनमा, हामीलाई पनि साथमा लैजाऊ तिम्रो वृन्दावनमा। नजाऊ न कृष्णजी हामीलाई छोडेर, नजाऊ न कृष्णजी हामीलाई छोडेर, सम्हाल्नै गाह्रो भयो मन रोएर, जय हो सम्हाल्नै गाह्रो भयो मन रोएर। यति ठुलो संसारमा जहाँ कतै जाउँ, यति ठुलो संसारमा जहाँ कतै जाउँ, बिर्सिहाले कृष्णजीले कति लिउँ, बिर्सिहाले कृष्णजीले कति लिउँ। नजाऊ न कृष्णजी हामीलाई छोडेर, नजाऊ न कृष्णजी हामीलाई छोडेर, सम्हाल्नै गाह्रो भयो मन रोएर, जय हो सम्हाल्नै गाह्रो भयो मन रोएर।
बोलो राधा कृष्ण भगवानको
जय हो सम्हाल्नै गाह्रो भयो मन रोएर,